एङ्गल भएर देखाउँछौँ। स्ट्रेट एङ्गल भयो भने दुईटा रिलेसन एकैचोटि आउँछ। यसको एउटा
सर, मैले एकचोटि हेर्नु त, मैले पठाएको गयो कि गएन सर? च्याटमा खुल्छ कि खुल्दैन हेर्नु।
सरले हेर्नुहुन्छ, भेगलाल सर?
पछि मेरो हेर्नु।
ल, सरले यो हेरौँ है सर, हामीले यो यसका एङ्गलहरू, अपोजिट एङ्गलहरूको सम 180 डिग्री हुन्छ भनेर एउटा स्ट्रेट एङ्गल बनाएर यसरी विद्यार्थीहरूलाई देखाउन सक्छौँ यो एप्लेटबाट, र थ्योरम पनि त्यही अनुसार प्रुभ गर्न सक्छौँ। र अर्को रिलेसन पनि हुन्छ एउटा, यो चक्रिय चतुर्भुजको सम्मुख कोण एउटा भुजालाई लम्बाउँदा बनेको बाहिरी कोण त्यसको भित्री कोणको विपरीत कोणसँग बराबर हुन्छ भन्ने छ अर्को हाम्रो। यो थ्योरमलाई पनि यसले भेरिफाई गर्छ। अनि सरहरूलाई एउटा के पनि लाग्न सक्छ भने यहाँ मात्रै ल्याउन सकिन्छ त, यो दुईटा कोणलाई काटेर अन्यत्र लान सकिन्न त, दुईटै कोणलाई बाहिरतिर कतै लैजान सकिन्न त भनेर सरहरूको त्यो जिज्ञासा पनि हुनसक्छ, अथवा विद्यार्थीको पनि त्यो जिज्ञासा हुनसक्छ।
मैले अस्ति सोधेको थिएँ त्यो कुरो सर, त्यही कुरा मैले सोधेको थिएँ, काटेर लान मिल्छ कि मिल्दैन?
हामीले यी दुईटै कोणलाई यहाँ मात्रै ल्याउने भने यता जता पनि लिन सक्छौँ भन्ने हो है सर। यी दुइटैलाई यहाँ मात्रै, यो एउटा कोण त यहाँ छँदैछ फिक्स, अर्को कोण ल्याएर यहाँ मात्रै राख्ने होइन कि दुइटैलाई समाएर अन्यत्र पनि लैजान सक्छौँ भन्ने हो। त्यो रिलेसन मैले देखाएँ सरहरूलाई। त्यसरी हामीले जहाँनिर पनि त्यसलाई ल्याउन सक्छौँ भन्ने कुराहरू पनि हो। यसरी दुईटा कोण, अपोजिट कोणहरूलाई हामीले ल्याउन सक्छौँ। यसलाई दुइटै एकैचोटि चल्दो रहेछ। मैले ल यसलाई अफै गरेर मैले देखाएँ। ल हेर्नुहोस् त सर, यसरी दुईटा कोणलाई ल्याएर यो भयो। यसलाई यहाँ समाएर यहाँ मात्रै होइन, यहाँ ल्याइदिउँ, अन्यत्र लैदिउँ, यसलाई यहाँ राखिदिउँ नि त, यो हुन्छ कि हुँदैन?
अरू कुनै ठाउँमा
यहाँ राखिदिउँ नि त, स्ट्रेट एङ्गल हुन्छ कि हुँदैन? माथि राखौँ, यहाँ हुन्छ कि हुँदैन? यसलाई तलतिर ल्याउँ, यहाँ ल्याउँ है। अब मुभ गरौँ त, जतासुकै राखौँ, जतासुकै लगे पनि यिनीहरू स्ट्रेट एङ्गल छन्, दुईटा एङ्गलहरू स्ट्रेट एङ्गल छन् भन्ने कुराहरू यो विद्यार्थीलाई हामीले देखाउन सक्छौँ। यो किन भित्रै राखौँ, बाहिर राखौँ, यसको साइडमा राखौँ, जता राखे पनि यी दुईटा अपोजिट एङ्गलहरूको सम 180 डिग्री हुन्छ भनेर विद्यार्थीहरूलाई हामीले यसरी देखाउन सक्छौँ। हाम्रो आजको हाम्रो प्र्याक्टिस यही हुनेछ। सरले भन्न खोजेको यही हो सर। हेलो,
योभन्दा पनि अलिकति मैले फरक भन्न खोजेको थिएँ सर।
सरले के भन्न खोज्नु भएको थियो सर, भन्नुहोस् त।
मैले के भन्न खोजेँ भने नि, जस्तै यो एङ्गल बीलाई चाहिँ अर्को ठाउँतिर पनि अर्को फिगरको अर्को एङ्गलमा लगेर टच गराएर चाहिँ हेर्न सकिन्छ कि सकिँदैन, त्यो चाहिँ मैले भन्न खोजेको।
यसलाई यतातिर ल्याएर सर?
जस्तै अब यहाँ पनि एउटा अझै यो बनाएँ होइन, त्यसको यो सर्कलको छेउमै अर्को सर्कल बनाऊ, अनि यहाँ सर्कल छेउमा पनि सर्कल बनाइसकेपछि यसको एङ्गल र यसको एङ्गलसँग इक्वेट गरेर देखाउन मिल्छ कि मिल्दैन भन्न खोजेको त्यसरी।
हजुर, यसको भन्दा पनि हामीले त देखाउनु पर्यो नि त, यसका अपोजिट एङ्गलको रिलेसन देखाउन खोजिरहेको छौँ नि सर, होइन र?
हजुर हजुर,
ए कर्लरी त यहाँ भइगयो नि त, यो कर्लरी त यहाँ आएन र, यो यसको कर्लरीको कन्सेप्ट यहाँ दिएन र यसले
दियो।
कर्लरीको कन्सेप्ट त यसलाई यहाँ ल्याएर राख्दाखेरि यो दुइटैको कन्सेप्ट दियो नि त यसले दुइटैको कन्सेप्ट दियो।
मैले भन्न खोजेको सर, मुभ टुलबाट मुभ हुन्छ कि हुँदैन भन्न खोजेको सर।
ए समाएर भन्नुभयो सरले, यसरी समाएर यहाँ ल्याउने,
मुभ टुल समाएर ल्याउन मिल्छ कि मिल्दैन?
ए समाएरै त मिल्दैन सर, समाएर ल्याउनु त यो यसरी आउँदैन, यो हामीले स्लाइडरको नै गराउनुपर्छ।
हो ठिक, अब चाहिँ बुझ्नुभयो। हजुर, स्लाइडरबाटै बनाउनु पर्छ भन्ने कुरा थाहा पाएँ।
च्याप्प समाएर त त्यो टायल जस्तै टायल त्यसरी आउँदैन। यो त हामीले यसरी यो कोर्लरीको कन्सेप्ट यसले दिने हो, यसको कोर्लरीको कन्सेप्ट यसलाई दिने भयो, एउटै गराए पनि हुन्थ्यो, मैले दुइटै गराएको छु। र यो मात्रै हुँदा एक ठाउँमा मात्रै यहाँ मात्रै स्ट्रेट हुन्छ त, यो जहाँ लगेर दुइटै कोणलाई काटेर लान सकिन्न भन्ने कन्सेप्ट देखाउनको लागि मैले यो गरेको। दुइटैलाई जता पनि लैजाउँ हामीले, जहाँ लगेर राख्दा पनि यिनीहरू स्ट्रेट एङ्गल हुन्छ भन्ने कुराहरू हामीले देखाउन सक्छौँ भन्ने कुराहरू हो। आजको हाम्रो प्र्याक्टिस यही हुन्छ। ल मैले यसलाई हटाएँ, अब म नयाँ ग्राफिक्स लिएँ। सरहरू सँगसँगै जाउँ, सर्कल बनाऊ, सर्कल टुलबाट
सर, मेरो एउटा सानो रिक्वेस्ट छ सर,
सर्कललाई हजुर भन्नु सर।
अलिकति स्लो नै जाम होला सर,
एकदम स्लो सर, म जति स्लो सरले त्यो भन्ने।
किनभने मेरो ल्यापटप अलिकति ह्याङ छ कि सर, म बिचैमा अड्किहाल्छु कि।
ल ल ल सर, म एकदम बिस्तारै जान्छु, केही छैन। ल सर, ग्राफिक्स खोल्नु सर, मैले भन्दै गर्नु होला सर, मैले यति गरेँ भन्नु होला, अनि त्यसपछि मात्र म अगाडि बढ्छु, भन्दै गर्नुहोस्।
सर्कल विथ सेन्टर रेडियस बनाउने सर,
हो sir, circle with center and radius गराउँ, सजिलै हुन्छ। सर्कललाई पनि डाइनामिक बनाउनु छ, सर्कलको रेडियस पनि ठुलो सानो बनाउन चाहनुहुन्छ भने स्लाइडर लिनुहोस्। यदि सर्कललाई फिक्स राख्न चाहनुहुन्छ भने रेडियस लिन परेन, मैले अहिले फिक्स नै बनाएँ। सर्कल रेडियस कति राखौँ?
स्लाइडरबाटै बनाउँ न सर।
स्लाइडरबाट पनि बनाउन सकियो सर। स्लाइडरबाट स्लाइडर लिनु, एउटा स्लाइडर बनाउने हो भने स्लाइडर लिनुहोस्, ठुलो सानो सर्कललाई पनि ठुलो सानो बनाउन सकियो सर्कल स्लाइडर लिएपछि। नभए स्लाइडर पनि लिइहालौँ न। एउटा स्लाइडर ल्याउँ, कति राखौँ यो? 1 देखि 5 सम्म राखिदिएँ मैले।
4 5 राखौँ न।
ल 1 to 5 राखिदिएँ। र अब circle with center and radius A, okay. ल कत्रो चाहियो त्यत्रै बनाऊ, आफूलाई जत्रो चाहियो त्यही अनुसार बनाऊ। 5 पनि सानै देखिन्छ। हो
अब साइक्लिक क्वाड्रिलेटरल बनाउनको लागि पोइन्ट वान अब्जेक्ट लिँदा हुन्छ सर?
हो सर, पोइन्ट अन अब्जेक्ट लिने हो सर, तर पोइन्ट अन अब्जेक्ट लिँदा त्यो पनि यताउता बेडिन सक्छ, त्यसकारण हिजोको जस्तै गरौँ सर। आर्क लियौँ भने यो त्यो बेडिँदैन, यताउताका पोइन्टहरू जोडिने सम्भावना हुँदैन, त्यो बिग्रँदैन। त्यसरी पनि गराउन सक्छौँ। सिधै पोइन्ट वान अब्जेक्ट लिएर आउन
त्यसो भए चाहिँ सर्कुलर आर्क पहिला,
सर्कुलर आर्क लिँदा, हजुर सर्कुलर आर्क लिँदाखेरि चारवटा सर्कुलर आर्क लिएर चारवटै पोइन्टहरूलाई एकअर्कामा नजोडिने बनाउन पनि सकिन्छ, एकअर्कामा क्रस नहुने गरी बनाउन पनि सकियो।
सर्कुलर
नभए यसैमा बनाऊ भन्ने पनि सकियो। अहिले यसैमा बनाउन, नभए के भयो सरले सर्कुलर आर्क आफै लिन सकिन्छ।
चारवटा आर्क लिनु पर्यो सर।
हजुर चारवटा आर्क लियो भने त्यो कुनैसँग पनि कुनै नजोडिने भयो होइन। त्यो चारवटा आर्कभित्र पोइन्ट राखिदियौँ भने चारवटा लिएर एकअर्कामा तिनीहरू नखप्टने भए, यताउता लाँदा नबिग्रने भयो। त्यस कारण चारवटा पोइन्टहरू बनाऊँ पहिला, पोइन्ट अन अब्जेक्ट लिएर। ल चारवटा पोइन्टहरू लियौँ र यसैमा हामीले आर्क बनाइदियौँ। आर्क बनायो भने एक अर्कामा तिनीहरू खप्टिएर बिग्रने सम्भावना हुँदैन, हाम्रो फाइन फिगर बन्छ। ल सर्कुलर आर्क एबाट यहाँसम्मको एउटा, फेरि यहाँबाट यो सानो ठुलो पछि बनाउन सकिहालिन्छ, फेरि यसबाट, फेरि यसबाट यहाँसम्म। अब यो सर्कललाई हटाइदिन सकियो, सर्कललाई हटाइदिए हुन्छ।
फेरि एकचोटि देखाइदिनु सर, एकचोटि फेरि गरिदिनु न।
फेरि गरौँ सर।
त्यही आर्कवाला।
ल मैले फेरि यसलाई हटाएँ सर। ल यहाँ पोइन्ट लिउँ सर, चारवटा पोइन्टहरू लिउँ, पोइन्ट अन अब्जेक्ट लिएर चारवटा पोइन्ट लिउँ, जतातिर लिए पनि हुन्छ, केही हुँदैन, कहाँनिर लिए पनि केही फरक परेन। त्यसमा चारवटा पोइन्ट लिउँ। यसै चारवटा पोइन्टलाई जोडे पनि हाम्रो क्वाड्रिलेटरल त बनिहाल्छ, तर पछाडि पनि यताउता नमोडियोस्, त्यो नबिग्रियोस् भन्नको लागि एउटा माथि अर्को पोइन्ट खपियो भने त क्वाड्रिलेटरल बन्दैन नि है। जस्तै सपोज मैले एउटा इक्जाम्पल यहाँ एउटा क्वाड्रिलेटरल बनाऊँ, यसबाट यस्तैमा बनायौँ भने के हुन्छ यसको डिफल्ट म सरलाई देखाउन चाहन्छु। यसलाई यदि हामीले समाएर ल्याएर यतामुखी बनाइदियौँ भने यो अब यो भएन नि त, भयो सर? ल हेर्नुहोस् त, यस्तो कन्डिसन हुनसक्छ।
यो कन्डिसन नहोस् भन्नको लागि हामीले के गर्छौँ त? सर्कुलर आर्कहरू लिन्छौँ। यस्तो अवस्था नआओस् भन्नको लागि यहाँ सर्कुलर आर्क लिने। सर्कुलर आर्क लिँदा एन्टी क्लकवाइज डिरेक्सनमा राख्ने हो, सेन्टर अनि दुईटा पोइन्ट, एउटा आर्क भयो, फेरि सेन्टर अरू दुईटा पोइन्ट, अर्को आर्क भयो।
क्लकवाइज लिँदा के हुन्छ सर?
क्लकवाइज लिँदा त बन्दैन सर, यतामुखी बन्छ, अर्को मुखी भन्छ, एन्टी क्लकवाइज आफै बनिहाल्छ तपाईँले उसमा लिनुभयो भने। यसमा लियौँ एउटा, त्यसै गरी यसमा लियौँ। ल, अब यसपछि सर्कललाई हटाइदिउँ। यी पोइन्टहरू पनि हामीले यो पोइन्ट लिएको होइन, यिनीहरू यो उसको लागि लिएको हो, त्यसकारण यसलाई सो पोइन्ट गरिदिउँ, सबैलाई सो गरिदिउँ, सो लेभल। हामीले अरू पोइन्ट त अब बनाउँछौँ बल्ल, सो लेभल गरिदिउँ। यसको यो आर्कको नामहरू दिइरहेछ, यसलाई पनि सो लेभल गरिदिउँ। ल, अब यसलाई सानो ठुलो बनाउन सकिहाल्नुहुन्छ। यसलाई अलि मोटो बनाउन सक्नुहुन्छ, चारैवटालाई सिलेक्ट गरेर यहीँबाट यसको थिकनेस बढाउन सक्नुहुन्छ, कलर दिन सक्नुहुन्छ, अलिकति मोटो बनाइदिन सक्नुहुन्छ। अब यसको पोइन्टहरूको यो चारैवटा पोइन्टहरूलाई सिलेक्ट गरेर यहीँ अल्जेब्राबाटै सिलेक्ट गर्न सक्नुहुन्छ, बिसिडिई चारैवटा यो पोइन्टहरूलाई सिलेक्ट गरेर यसको स्टाइल चेन्ज गरिदिन सक्नुहुन्छ, कस्तो चाहनुहुन्छ। किनकि हामीले यो मुभिङ पोइन्टहरू मात्र हो नि, अब हामीले पोइन्ट वास्तविक पोइन्ट अब लिने हो। अब यिनलाई यता उता सार्न मिल्छ, यी पोइन्टहरू सर्छन्, यसले केही समस्या हुँदैन। ल, अब यी चारवटा सेक्टरहरू छ, चारवटा सेक्टरमा चारवटा पोइन्ट लिइदिउँ। पोइन्ट अन अब्जेक्ट टुल लिएर चारवटा सेक्टरमा चारवटा पोइन्ट लियौँ। ल, र यी चारवटा पोइन्टहरूलाई जोडिदिउँ। यसको रिनेम गरेर एबिसिडी नै गराउँदा पनि हुन्छ, सेन्टरलाई ओ गराउने, यी पोइन्टहरूलाई एबिसिडी बनाउँदा पनि हुन्छ रिनेम गरेर। रिनेम गरिदिउँ, यसलाई ओ नै बनाइदिउँ। ल सेन्टर, ल पोइन्टहरूलाई एबिसिडी बनाउँ। ल यसलाई पनि रिनेम गरिदिउँ।
Excuse me sir.
हजुर सर।
सर तपाईँले त्यो सर्कलको सर्कमफ्रेन्समा डटहरू 6 7 8वटा छ, मेरो त 4वटा मात्र छ, अझै ल्याउनु पर्ने हो सर?
ए अँ सर, ती भित्र ती त पहिला बनाएका भए ती चारवटा त सर होइन। अब ती सबै प्रत्येक हामीले आर्क लिएका छौँ नि सर, त्यो प्रत्येक आर्कभित्र एकवटा पोइन्ट ल्याउने, हामीले त्यसैमा क्वाड्रिलेटरल बनाउँछौँ।
हजुर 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 हजुर, त्यो पोइन्टैबाट, पोइन्ट टुलबाट लिनु पर्यो होइन सर?
हजुर, पोइन्ट टुलबाट सर।
त्यो आर्कको बिचमा।
हजुर, प्रत्येक आर्कको बिच बिचमा लिने, तिनैलाई रिनेम गरेर एबिसिडी बनाइदिउँ नभए सजिलोको लागि। नाम त जे भए पनि के फरक परेर। ल मैले एबिसिडी बनाएँ। अब यिनीहरूलाई ठुलो बनाउन सरलाई आउँछ नै। अब यिनीहरूलाई कसरी ठुलो बनाउने, यिनको क्याप्सन बढाउने कुराहरू सरहरूलाई समस्या छैन। अब जोडिदिउँ सर, सेगमेन्टले जोडिदिउँ, क्वाड्रिलेटरल बनाऊँ, सेगमेन्ट टुल लिएर ए र बी जोडौँ, बी र सी जोडौँ, सी र डी जोडौँ, डी र ए जोडौँ। अब यो बिग्रँदैन, यो क्वाड्रिलेटरल यहाँभन्दा यता आउँदैन, यो बिग्रेन।
यसलाई सारौँ, यो यहाँभन्दा यता आउँदैन, यो पनि बिग्रन्न। यसलाई यता सारौँ, यहाँभन्दा यता जाँदैन, बिग्रदैन। यसलाई यता सारौँ, यहाँभन्दा यता जाँदैन, बिग्रदैन। अब यो विद्यार्थीहरूले जति चलायो भने पनि यी फिगर बिग्रदैन, यो क्वाड्रिलेटरल बिग्रदैन।
अनि आर्क जुन लिनुभयो सर, हामीले चाहिँ कतिवटा आर्क लिने सर?
आर्क त हामीले कति चारवटा आर्क ल्याउँ सर।
अनि चारवटा आर्क चाहिँ सबै के एक ठाउँमा आएर जोडिनु पर्यो, सर्कल जस्तै बन्नु पर्यो कि सानो सानो टुक्रा हुँदा पनि हुन्छ?
हजुर, सर्कल जस्तो जोडिनु पर्यो सर, सर्कल जस्तै जोडिन्छ। खै सर, सरले सेयर गर्नु त एकछिन, सरलाई कहाँनिर समस्या भयो?
त्यही सोधे बनाउँदैछु कि सर, बनेन।
ल खै सर, तपाईँ सेयर गर्नु त।
यस्तो बनाउँदैछु होइन, यो सेयर लिएँ मैले।
पहिला सर्कल मात्रै बनाउनु भएको छ होइन सरले?
हजुर, अब यो पहिला सर्कल बनाएँ, अब यो सेक्टर लिएर टुल लिएर
सरले त्यो पहिला सरले पहिला त्यो सर तपाईँले पहिला
एबिसी टु सेक्टर बनाइसकेँ।
सरले त्यो डीलाई पहिला हटाइदिए पनि अरू दुईटा अरू तिनवटा पोइन्ट लिनुहोस् त सर। सर्कलमा अरू तिनवटा पोइन्ट लिनुहोस् त। त्यो भएन सर, त्यसरी त्यो नगर्नु, पहिला पहिला पोइन्ट लिनु अनि त्यो बल्ल गराउनुहोस् कि। ब्याक जानुहोस् त सर। ल अब पोइन्ट लिनुहोस् त सर, सरले।
यसलाई पनि बरु मैले डिलिटै गरिदिन्छु पहिला।
त्यसलाई पनि ल अब पोइन्ट लिनुहोस् त, चारवटा पोइन्ट लिनुहोस्। पोइन्ट अन अब्जेक्ट टु लिनुहोस् पहिला, point on object sir, sir point on object tool लिनुहोस् न। हो त्यो हो, चारवटा पोइन्ट लिनुहोस् पोइन्ट। ल ल गुड, ल भयो सर।
चारवटा पोइन्ट लिएँ।
अब मुभमा जानुहोस्, अब मुभमा जानुहोस् अनि सर्कुलर आर्कमा जानुहोस्। त्यो मुभमा जानुहोस्, सर्कुलर आर्कमा जानुहोस् त्यहाँ। ल भयो, अब लिनुहोस् त। अब पहिला सेन्टरलाई क्लिक गर्दै अनि अरू दुईवटा पोइन्टलाई एन्टी क्लकवाइजमा क्लिक गर्दै गर्नुहोस्। फेरि जानुहोस् सेन्टरलाई पहिला, अनि सीलाई अनि डीलाई। फेरि सेन्टरलाई,
सबैलाई।
डीलाई, ईलाई। फेरि सेन्टरलाई, ईलाई, बीलाई। गुड भयो सर। ल ल मुभ टुलमा जानुहोस् एकछिन अनि सर्कललाई हिडन गरिदिनुहोस्, त्यो सर्कललाई हाइड गरिदिनुहोस्। ल भयो सर, भयो सर।
अब भयो सर।
अब ती पोइन्टहरूलाई पनि सबै तपाईँले सो अब्जेक्ट लेबल गरिदिनुहोस्, पोइन्टहरूलाई सो लेबल गरिदिनुहोस्। त्यो लाइन होइन सर अहिले खिच्ने, अहिले होइन सर, पहिला त्यो पोइन्टहरूलाई हटाइदिनुहोस् सर, पोइन्ट हटाउनुहोस्। तलका पोइन्टहरूलाई पनि सो अब्जेक्ट गरिदिनुहोस्, सो लेबल गर्नुहोस् त। हो लेबल गरिदिनुहोस् सबैलाई, सबैको त्यस्तै गर्नुहोस्। हामीले त्यहाँ पोइन्ट त्यो क्वाड्रिलेटर खिच्ने पोइन्ट होइन त्यो। अहो सर के भयो, कहाँबाट टेन्जेन्ट लाइन आयो? हो त्यहाँ पनि त्यस्तै गर्नुहोस्। ल अब सरले तिनको स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ। ओल्लो सीमा पनि त्यस्तै गर्नु सर, सीको पनि लेभल हटाइदिनुहोस्। तल सीको यता सी छ नि सर हजुरको, एकैचोटि गर्नु। बीमा क्लिक गर्नुहोस् त सर, अगाडि अल्जेब्रामा गएर बीमा क्लिक गर्नुहोस् त। अब पछाडि हो त्यहीँ हो। अब सिफ्ट छ, सिफ्ट दबाएर ईमा क्लिक गर्नुहोस् त, सिफ्ट दबाएर ईमा। ल अगाडि माथि त्यो पोइन्ट छ नि सर, पोइन्ट ओ र त्यो पोइन्ट कालो देखिया छ नि, त्यो कालो कालो पोइन्ट तल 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 सर हेर्नु न, तल पोइन्ट अगाडि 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 हेर्नु सर, स्लाइडरको आडमा माथिल्लो आडमा, स्लाइडरको माथिल्लो आडमा हेर्नु न, हो त्यहाँ हो। त्यसको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। त्यसको अब त्यो गोलोवाला बनाइदिनुहोस् त्यो। ल स्टाइल चेन्ज गरिदिनुहोस्। ल ठिक भयो सर। ल ल अब सरले यी प्रत्येक सेक्टरमा चारवटा पोइन्ट लिनुहोस् सर। अब फेरि पोइन्ट अन अब्जेक्ट लिएर चारवटा पोइन्ट लिनुहोस्।
ल, चारवटा सेक्टरमा चारवटा पोइन्ट लिनुहोस्। ल ल, अब लाइन सेगमेन्ट लिएर क्वाड्रिलेटरल बनाउनुहोस्। लाइन सेगमेन्ट लिनुहोस्, सेगमेन्ट। ल, सरले त्यो सेगमेन्ट लिनुभयो नि, माथि गएर, ए हुन्छ, माथि गएर पहिला हिडन गरिदिएको भए नाम आउँथेन, ठिकै छ, पछि गर्नु होला नभए। त्यो यसलाई जोड्नु न, यसलाई यसमा क्लिक गर्नु न। अब यसमा हो, फेरि यसमै जानु हो, त्यहाँ हिडन गरिदिनु भयो, पहिल्यै गरिदिए भए आउँथेन। ल ल, सुरुमा सेगमेन्ट टुल सिलेक्ट गर्दा बित्तिकै त्यो सिलेक्ट गरेपछि आउँदैन, नत्र आउँछ, त्यहाँबाट हिडन गर्नुपर्छ। ल ल भयो सर। अब यसलाई रिनेम गर्न सक्नुहुन्छ सरलाई आवश्यक अनुसार एबिसिडी बनाउनु छ। सेन्टरलाई पहिला मुभमा जानु सर, मुभमा। सरले अब सेन्टरलाई ओ बनाउनु पर्यो भने रिनेम गर्न सक्नुहुन्छ, त्यसलाई अर्को पोइन्ट बनाउनु भयो भने रिनेम गर्न सक्नुहुन्छ। अब त्यो रिनेम गर्न त समस्या भएन, सरले गरिहाल्नुहुन्छ। अब चलाउनुहोस् सर, अब चलाउनुहोस्, त्यो बिग्रँदैन कुनै पनि अवस्थामा, यो क्वाड्रिलेटरल बिग्रँदैन है, त्यहाँभन्दा माथि जाँदैन त्यो, त्यहाँभन्दा यता जाँदैन। अब अर्कोलाई चलाउँदा पनि अर्को पनि त्यस्तै हुन्छ। त्यसकारण हाम्रो यो क्वाड्रिलेटरल बिग्रँदैन, क्वाड्रिलेटरल बिग्रेर अर्को पोजिसनमा जाने हुँदैन, काटिने हुँदैन, एकअर्कामा काटिने हुँदैन। हामीले यसो नगरेर सिधै भर्टेक्स मात्र राख्यौँ भने त्यो काटिन्छ, एकअर्कामा बिग्रन्छ पछि फिगर। भयो सर होइन? यतिसम्म सबैको। अब नाम सरले नाम चेन्ज गर्न सक्नुहुन्छ, रिनेम गर्न सक्नुहुन्छ। रिनेम गरेर त्यसलाई के राख्नुहुन्छ, सेन्टरलाई के राख्नुहुन्छ, त्यसरी नै राख्न सक्नुहुन्छ। त्यसलाई ओ बनाइदिनुहोस् सेन्टरलाई। ल भयो सर, फाइन। सबै सर म्यामहरूको भयो यतिसम्म, यतिसम्म केही समस्या छैन। अब प्रत्येक भर्टेक्समा सर्कुलर सेक्टर लिएर एङ्गल बनाउँछ। यो हामी अभ्यस्त भइसकेका छौँ, यसमा धेरैचोटि गरेका छौँ। पहिला हामीले के गर्छौँ, युनिट सर्कल लिन्छौँ। युनिट सर्कल प्रत्येक भर्टेक्समा
सो यो भर्टेक्स ठुलो बनाउनलाई डलर डलर अनि त्यसपछि के लेख्नु सर? क्याप्सन
ए त्यसलाई ठुलो बनाउनु सर,
डलर डलर के लार्ज लेख्ने कि क्याप्सन लेख्ने?
हो यसलाई ठुलो बनाउनु पर्यो सरले भने के गर्नु पर्यो, राइट क्लिक गर्ने, यसमा जाने होइन, हामीले धेरैचोटि गरेका छौँ।
फन्ट बाँड्न भयो।
क्याप्सनमा जानुहोस्, दुईटा डलर डलर गर्नुहोस्, अनि स्ल्यास गर्नुहोस्, स्केल बक्स गर्नुहोस्। कतिमा राख्ने हो त? धेरै ठुलै चाहिन्छ भने 2 राखिदिनुहोस् ल, ठुलै बनाउनुहुन्छ भने। अनि त्यसपछि अर्को ब्राकेटमा पर्सेन्ट नेम गराउनुहोस्, नामलाई मात्रै गराउने हो, अनि डलरले बन्द गरिदिनुहोस्।
स्केल बक्स पछि के लेख्नु पर्छ सर?
स्केल बक्स, यसको स्केल कुन बनाउने त, कति स्केलको बनाउने भनेर हो, स्केल 2 राखिदिनु भयो भने ठुलै देखिन्छ। अनि अर्को फेरि यो कर्ली ब्राकेटभित्र पर्सेन्ट नेम, नेमलाई बढाउने हो भने नेम राखिदिनुहोस् अनि डलरले बन्द गरिदिनुहोस्। यसैलाई कपी गर्नुहोस्, प्रत्येक भर्टेक्सलाई काम गर्छ, अनि इन्टर गरिदिनुहोस्। अब बढ्दै जान्छ यो डी बढिहाल्यो, सीलाई पनि सी पनि बढ्यो। यसलाई अलि यता ल्याएर बीलाई बनाउनुहोस्, बी पनि बढ्यो। त्यसै गरी यसलाई बनाउनुहोस्, यो पनि बढ्यो। ऊ पनि ठुलै बनाउन चाहनुहुन्छ भने बढाइदिनुहोस्। ल, यसरी बढाउन सक्नुहुन्छ। यो बढाउने कुराहरू हामीले प्रत्येक दिन नै अभ्यास गरिरहेछौँ यो। ल, अब इन्टरसेक्टिङ टुल लियौँ र यो सर्कल र यो सेगमेन्टको इन्टरसेक्टिङ पोइन्ट निकालौँ सबैको।
सर।
हजुर सर।
यो मेरो यता लाइन गएको थियो सर, म फेरि जोडेँ अहिले भर्खर।
हजुर सर।
जोइन भएँ। ए मैले यतिसम्म गरेको छु सर, त्यसपछि के गर्ने?
कति गर्नुभयो सर? खै देखाउनुहोस् त ल, कति गर्नुभएको छ देखाउनु त।
यति जति त गरेको छु सर।
ए पोइन्ट मात्रै लिनुभएको छैन, सेक्टर बनाइसक्नु भयो नि सर? ल ठिक छ।
यो आर्क सर्कुलर आर्कसम्म भएको छ।
भयो सर। अब चारवटा पोइन्ट ती बिच बिचमा एकवटा पोइन्ट लिनुहोस्, पोइन्ट अन अब्जेक्टमा गएर। हो, प्रत्येकमा त्यहाँ बिच बिचमा एकवटा पोइन्ट लिनुहोस्। ल, अब मुभमा जानुहोस्। अब सेगमेन्ट टुल लिनुहोस्, सेगमेन्ट टुल्स। सेगमेन्ट टुल लिँदा माथि नै माथि हिडन गराउनुहोस् त सर। पोलतिर त्यो ए लेखेको छ नि माथि, पहिला सेगमेन्ट सिलेक्ट गर्नुहोस्, ठिक छ। सेगमेन्टै सेगमेन्ट त्यो होइन सर, यतातिर के यहाँनिर कहाँ भने पाउनुहोस् है, म यहाँनिर गर्छु। एकछिन एकछिन सर है, पहिला सेगमेन्ट टुल लिनुहोस्, त्यसपछि मैले यहाँनिर एनोटेट गरेको छु नि सर, यहाँ देख्नु भएको छ सर?
हजुर हजुर हजुर।
त्यहाँ जानुहोस्, सेगमेन्ट लिइसक्यो त हिडन गराउनुहोस्। अब हिडन गएपछि क्याप्सन ऊ आउँदैन के सर। अब तान्नुहोस्, अब सेगमेन्ट तान्नुहोस् र जोड्नुहोस्। ल फाइन सर। अब मुभमा गइहाल्नुहोस्। अब युनिट सर्कल लिनुहोस् सर, युनिट सर्कल लिनुहोस् प्रत्येक भर्टेक्समा सर्कल टुलबाट, circle with center and radius. प्रत्येक भर्टेक्समा क्लिक गर्नुहोस्, 1 राख्नुहोस्।
हजुर सर।
ल अब इन्टरसेक्टिङ टुल लिनुहोस् सर, इन्टरसेक्ट हो सरले रिनेम गर्ने भए पनि गर्नु सर है, पछाडि फेरि त्यही उसमा आउँछ भने त्यसलाई रिनेम पनि गरिहाल्नु सर। अहिले रिनेम गर्न त सरलाई आउँछ।
सर।
रिनेम यसलाई ओ लेखिदिनुहोस् सेन्टरलाई, तलकोलाई ए बनाउनुहोस्, यसलाई बी बनाउनुहोस् रिनेम गरेर। त पहिला त्यो पोइन्टमा क्लिक गर्नुहोस् सर, पोइन्टमा हो रिनेम गरिदिनुहोस्, त्यसलाई ओ बनाइदिनुहोस्, ओके गरिदिनुहोस्। ल ठिक छ। यो तलकोलाई ए बनाइदिनुहोस्, त्यसलाई बी बनाइदिनुहोस्, सजिलो हुन्छ। नाम जे रह्यो भने केही फरक त पर्दैन, त्यही पनि अहिले त्यसरी पनि गराउन सक्छौँ भन्ने हो। त्यसलाई ए बनाइदिनुहोस्, त्यसलाई बी बनाइदिनुहोस्, माथिको त्यसलाई सी बनाइदिनुहोस्, अब त्यसलाई डी बनाइदिनुहोस्। ल ठिक छ सर, ओके। ल भयो सर। अब त्यसलाई ठुलो पनि बनाउन चाहनुहुन्छ भने ठुलो पनि बनाइदिनुहोस्। एउटा पोइन्टलाई क्लिक गर्नुहोस् त, एउटा पोइन्टलाई सर, पोइन्टलाई क्लिक गर्नुहोस्। गर्नुभएको छैन? अब जानुहोस् क्याप्सनमा, क्याप्सनमा डलर डलर स्ल्यास स्केल बक्स, अब कर्ली ब्राकेटभित्र 2 राखिदिनुहोस्, अनि बाहिर आएर कर्ली ब्राकेट बाहिर आएर फेरि कर्ली ब्राकेटभित्र %n, अब बाहिरबाट डलरले बन्द गरिदिनुहोस्।
कपी गर्नुहोस्, त्यहाँ इन्टर गरिदिनुहोस्। इन्टर गर्नु सर, इन्टर नगरे आउँदैन। इन्टर गर्नु सर, आयो सर। अर्को पोइन्टमा क्लिक गर्नुहोस्, अब अर्को पोइन्टमा क्लिक गर्नुहोस्, त्यो भइसक्यो। त्यही कपी गर्नुहोस्।
भयो सर। हेलो।
भयो सर, भयो भयो, एकदम फाइन। अब इन्टरसेक्टिङ टुल लिनु सर, इन्टरसेक्टिङ टुल अगाडि अघिल्लोमा होला। अरू सरहरूले पनि सँगै गर्नुभएको छ पक्कै पनि भन्ने लागिरहेछ। अब त्यसमा क्लिक गर्नुहोस्, सर्कलमा प्रत्येकमा गर्नु सर। ल।
धन्यवाद sir.
Thank you sir. अरू सरहरूको भयो नि, यतिसम्म सबैको भएको छ हाम्रो।
सर।
ल ल, thank you sir.
भयो सर, भयो।
अब मैले इन्टरसेक्टिङ टुल लिँदैछु। सर अझ अगाडि गइसक्नु भएको छ। ल इन्टरसेक्टिङ ल्याउँ, सेक्टर ल्याउँ है सरहरू, सेक्टर बनाउँदै गर्नुहोस्। तपाईँ अगाडि गएको छ भने धेरै अगाडि गइसक्नु होला सायद। ल अब सर्कल चाहिएन, सर्कललाई हटाइदिउँ। सेक्टरको नाम के के आयो? HIJK हो कि होइन? ए सेक्टर त लिएकै छैनौँ हामीले। अब सेक्टर बनाऊ, सेक्टर बनाऊ, सर्कुलर सेक्टर। सबैमा सर्कुलर सेक्टर बनाउनु सर। ल यसको नामहरू के के आयो भने एउटाको टी आयो, एउटाको C1 आयो, एउटाको D1 आयो, एउटाको E1 आयो। यो T, C1, D1, E1। यसलाई कलर पनि दिउँ, छुट्टा छुट्टै कलर दिउँ, ओपासिटी बढाइदिउँ। T, C1, यो D1।
त्यो कलरको अलि सजिलो नाम लेखिदिनु, अलि ठुलो पारेर कि सबैले एउटै नाम लेख्छौँ कि अनि सजिलो हुन्छ।
हजुर।
रिनेम गरेर जुन जुन कलर छ नि त्यसको नाम अलिक ठुलो लेखिदिनु कि अनि हामी पनि त्यही रिनेम गर्छौँ, नभए कहिले काहीँ छुटिहाल्छ क्या। कुन ट्रान्सपोज गर्नु
ए कलर त सर जुन सरले जुन कलरलाई लाउँदा पनि केही फरक पर्दैन सर।
होइन, मतलब पछि त्यो कोड हाल्दाखेरि ट्रान्सलेट त्यो रोटेटको त्यतिखेर झुकिन्छौँ क्या हामी।
ए नाम राख्ने हो के अरे सर?
रिनेम गरिदिउँ त, रातोको रिनेम अलि C1 को साटो केही सजिलो गरिदिउँ न, त्यो टाइप गर्दा पनि सजिलो होस् भनेर। नभए C1 त सी अन्डरस्कोप गर्नुपर्छ नि त पछि फेरि।
ए हो ठिक छ सर। यो टी, यो माथिकोलाई रेड बनाइदिउँ सर, रेड। यो माथिकोलाई मैले सीलाई रेड बनाएँ, अनि यसलाई ग्रिन बनाएँ, यसलाई ब्लू बनाएँ, यो के छ पर्पल कलर बनाएँ, यसलाई ओरेन्ज कलर जस्तो। ल यो कुन कोण हो र त्यसको नाम के हो भन्ने मात्रै हामीले थाहा पाए पुगिहाल्छ। यी पोइन्टहरू चाहिएन, सबैलाई हटाइदिउँ, सो अब्जेक्ट गरिदिए हुन्छ। पोइन्टहरू पोइन्ट जति सबैलाई सो अब्जेक्ट गरिदिउँ, अथवा अल्जेब्राबाट गरे पनि हुन्छ, यहाँबाट गरे पनि हुन्छ।
सर यो जुन हामी चाहिँ भर्टेक्सलाई ठुलो पार्छौँ नि, डलर डलर स्केल बक्स अनि ब्राकेटभित्र 2% एन डलर डलर लेख्यौँ नि।
हजुर सर, हजुर।
अब त्यो जस्तै हामीलाई चाहिँ कुनै यो बढाउनु पर्यो भने के गर्ने सर?
कस्तो सर?
टेक्स्टहरूलाई पनि बढाउनु पर्यो भने, यो थिकनेसहरू पनि बढाउनु पर्यो भने तल लेख्ने सर, लाइनहरूको थिकनेसहरू बढाउने।
टेक्स्ट ए लाइन बढाउनु पर्यो भने सर,
हजुर, लाइनको थिकनेसहरू बढाउनु पर्यो भने।
लाइनको थिकनेस त यहाँ छँदैछ नि सर, लाइनको यहीँबाट बढाउन सकिहाल्छ। हेर्नु त यहाँबाट जति पनि बढ्छ नि त यस्तै यसरी
ए thank you sir, thank you sir.
यहीँबाट जति जति पनि मोटो बनाउन सकिन्छ सर। यो लाइन त केही छैन समस्या। यहीँ लाइन छ नि सर, लाइनको स्टाइल, यसको थिकनेस यहीँबाट बढाउन सक्छौँ सर।
अहिले चाहिँ कन्फ्युजन चाहिँ यो भइहाल्छ सर, त्यो if condition जब आउँछ नि मेरो टाउको घुमिहाल्छ, त्यो इफ वाला कन्डिसनै कस्तो कस्तो भइहाल्छ क्या सर, तिरिमिरी झैँ भइहाल्छ।
ए सर, ए सर त्यो कन्सेप्ट लिएर आउनु सर, त्यो एकदम सजिलो, त्यो सजिलो उसमा लिनुहोस्, यो नै हुँदैन। यसलाई त्यस्तो गाह्रो रूपमा लियौँ भने गाह्रो हुन्छ, हामीले कुरो बुझ्यौँ भने भइहाल्छ सर। यो T C1 D1 E1 हामीले यहाँ हेरिरहेको छौँ, यसमा यहीँ पनि रहिरहेको छ अहिले भने पनि भयो, यसलाई सो लेभल गरिदिए पनि भयो। अहिले हामीलाई थाहा छँदैछ, हामीले दुईटालाई मात्रै मुभ गर्ने हो। ल यहाँसम्म भयो सबै सर म्यामहरूको
भयो सर, भयो।
के के समस्या छ?
भयो सर, भयो।
ल thank you ma'am. ल अब हामीले यसलाई रोटेट गर्ने मात्रै काम बाँकी छ, अरू केही छैन। एउटा स्लाइडर बनाऊ। स्लाइडर जति तपाईँले यो कोणको लागि छुट्टै स्लाइडर, यसको लागि छुट्टै स्लाइडर पनि बनाउन सक्नुहुन्छ। दुइटै गराउँछौँ है म्याम,
एउटै बनाउनु न सर, दुइटैको लागि एउटै बनाउनु।
एउटै बनाऊ। ल यसलाई पहिला हामी यो दुइटालाई यता र उता राख्छौँ, एउटा अर्को थ्योरमलाई यस्तो कलरलाई पनि काम गर्ने गरी एउटा प्र्याक्टिसहरूलाई म यो बाहिर झिकेर दुइटै कोणहरूलाई बाहिर झिक्ने पनि गराउँछु है त। ल स्लाइडर बनाऊ एउटा, यो हाम्रो हजुर सर, अब एङ्गल रोटेट गर्नको लागि बनाऊ।
एङ्गलको लागि बनाउँ सर,
स्लाइडर बी दियो, 0 to 1 गराउँ।
एङ्गल हो कि नम्बरै हो सर?
नम्बर हो सर, नम्बरकै स्लाइडर
0 to कति?
0 to 1 नै लिउँ सर। यो हाम्रो रेडियसको स्लाइडर हो, अहिले यता राखेँ। ल ल सरहरूलाई मैले पहिला हामीले के गर्दैछौँ भन्ने कुरा म भनेर मात्र अनि त्यसपछि बल्ल लेख्छु है सर, हेर्नु ल। यतिसम्म सरहरूले गर्नुभयो सबै? सर यहाँसम्म केही रोकिएको छ भने भन्नु सर।
भयो सर,
सर।
ओके भयो सर, भयो।
सबै सर म्यामको भयो नि होइन सर यसमा?
यहाँसम्म भयो।
ल हेर्नुहोस् है, अब हामीले के गर्दैछौँ भन्ने कुराहरू म सर म्यामहरूलाई पहिला क्लियर गर्छु, त्यसपछि बल्ल हामी लेख्छौँ है। हेर्नु होला, मैले केही कन्फ्युजन भयो भन्नु होला। अब हामीले के गर्दैछौँ भने यो एङ्गल जुन छ, यो एङ्गल भनेको हाम्रो टी हो, सेक्टर टी हो। यो सेक्टर टीलाई हामीले यो सेक्टर टीलाई ल्याएर यहाँ राख्ने हो भर्टेक्स एमा। यदि हामीले यो जस्तो छ त्यही पोजिसनमा ट्रान्सलेट, यसलाई त यहाँ धकेल्नको लागि त हामीले ट्रान्सलेट गर्न पर्यो। ट्रान्सलेट सीबाट एमा ट्रान्सलेट गर्ने हो होइन सर? यदि हामीले यसलाई ट्रान्सलेट मात्र गर्यौँ भने के हुन्छ त, यो आएर यहाँ तलतिर फर्केर बस्छ, आउन त आउँछ तर यो यसको सेप जस्तो छ त्यस्तै भएर उलो फर्केर बस्छ। त्यो नहोस् र यहाँबाट यो घुमोस् र यो कोणसँग मिलेर बसोस् भन्नको लागि हामीले अब यसलाई रोटेट पनि गर्छौँ।
रोटेट कसको सहायताले गर्छौँ त भन्दा यो सेन्टर सी हुने गरी यो एङ्गल, यो बिसी र बिए यी दुईटा साइडको रेफरेन्सको एङ्गल हामीले यसलाई पहिला रोटेट गर्छौँ अनि त्यसपछि रोटेट भएको अब्जेक्टलाई ट्रान्सलेट गरेर यहाँ ल्याउँछौँ, जसले गर्दा यो अब्जेक्ट हामीले चाहेको ठाउँमा अथवा यहाँ आएर बस्छ, यहाँ आएर यसरी बस्छ र यो स्ट्रेट एङ्गल यसरी बन्छ। त्यसकारण हामीले के गर्छौँ त, के गर्ने रहेछौँ ल, पहिला प्रश्न लेख्नुभन्दा पहिला प्रश्न गर्नु पर्यो हामीले है सर। अघि यो इफ लाउँदाखेरि म झुकिन्छु भन्नुभएको थियो सरले। हामीले पहिला के गर्ने रहेछौँ त, अब रोटेट गर्छौँ। कसलाई? यो अब्जेक्टलाई रोटेट गर्छौँ। एङ्गल कोबाट त? यो बिसी र बिए को बिचमा बनेको एङ्गलबाट, बिसी लाइन र बिए लाइनको बिचमा बन्ने एङ्गलबाट हामीले यसलाई रोटेट गर्छौँ सेन्टर सी हुने गरी है सर। अनि त्यसपछि आएको रिमेनिङ अब्जेक्ट जुन छ, ट्रान्सलेट गरेर आइसकेको अब्जेक्ट जुन छ, त्यो अब्जेक्टलाई हामीले सीबाट एमा ट्रान्सलेट गर्छौँ। बुझ्नुभयो सर? हेलो सर म्यामहरू बुझ्नुभएको भएन?
यसको मतलब पहिला रोटेट अनि ट्रान्सलेट होइन सर?
हो। अनि त्यसपछि लेख्दाखेरि हामीले के गर्छौँ त, पहिला ट्रान्सलेट गर्छौँ नि सर। जस्तै हामीले यो 10 क्लास
लेख्दा पहिला ट्रान्सलेट, त्यसपछि रोटेट अनि इफ कन्डिसन हाल्ने होइन सर?
जस्तै एउटा मैले अझै सरलाई स्मरण त्यो त्यसबाट झन् क्लियर हुने देखेँ मैले। जस्तै यहाँ R1 R2 गऱ्यौँ भने हो सर, हाम्रो कम्पोजिट translation
यो कम्पोजिट फङ्सन जस्तै त हो नि होइन सर? जी not FX र एफ not जिएक्स भने जस्तै हो।
हो, कम्पोजिट ट्रान्सलेसन छ नि सर। हामीले कम्पोजिट ट्रान्सलेसन त पढाइरहेको हुन्छौँ। अब यो गर्दाखेरि हामीले के गर्छौँ त, पहिलो अपरेसन त यो R2 को भएको हुन्छ नि, हो कि होइन सर?
हो।
हो, पहिला यो R2 को भइसकेपछि अनि रिमेनिङलाई यसले गर्ने हो नि, R1 ले गर्ने हो नि।
पहिला R2 अनि त्यसपछि R1, R2 followed by R1 भन्छ न।
लेख्दाखेरि हामीले पहिला R1 लाई लेख्छौँ, तर अपरेसन पहिला के कसको भएको हुन्छ त, R2 को भएको हुन्छ। तर यहाँ जोड्न अगाडि भए पनि केही फरक पर्दैन, रोटेट पहिला र ट्रान्सलेट पछाडि भए पनि केही फरक चाहिँ पर्दैन।
त्यही R2 followed by R1,
पहिला ट्रान्सलेट गरेर रोटेट गरे पनि हुन्छ, रोटेट गरेर ट्रान्सलेट गरे पनि हुन्छ उनीलाई, जुन गर्दा पनि केही समस्या हुँदैन। त्यसकारण हामीले पहिला
rotation followed by translation.
त्यसकारण अब हामीले के लेख्छौँ त, त्यही पहिला हामीले के गर्दा रहेछौँ, रोटेसन गर्छौँ। रोटेसन कहाँ कोलाई त, यो अब्जेक्ट टीलाई, यसको नाम टी हो, रोटेट गर्छौँ। कुन पोइन्टमा त, सेन्टर यही सीलाई बनाएर सेन्टर सीमा। कुन एङ्गलद्वारा त, एङ्गल भनेको यो बिसी र बिए को बिचको एङ्गलबाट, यो लाइनले, यी दुईटा लाइनले बनाउने एङ्गल, बिसी र बिए लाइनले बनाउने एङ्गलबाट यसलाई हामीले रोटेट गर्छौँ। यो रोटेट गरिसकेपछि आएको रिमेनिङ अब्जेक्ट जुन छ त्यो अब्जेक्टलाई हामीले यो सीबाट एमा ट्रान्सलेट गरिदिन्छौँ। यति काम गर्ने हो हामीले, अरू केही पनि गर्दै छैन। ल बुझ्नुभयो सर म्यामहरूले?
हजुर हजुर।
हो ल, अब हामी पहिला मैले रोटेट मात्रै लेख्छु त्यसमा, हेर्नुहोस् है, अनि पछि लेखे पनि हुन्छ ट्रान्सलेट, है अगाडि आएर पछाडि लेख्दा पनि हुन्छ। तपाईँले पहिला एकैचोटि दुईवटा कम्पोजिट गर्दाखेरि अलिकति झुकिनु भएको छ होइन। म पहिला रोटेट मात्र लेख्छु ल, रोटेट अब्जेक्ट एङ्गल पोइन्ट, हेर्नुहोस् है सरहरू, अनि पछि लेख्नु होला तपाईँले, पछि गर्नु होला, पहिला हेर्नुहोस् है, पछि लेख्नु होला, म यो इन्टर गर्दैन। अब्जेक्ट कोलाई रोटेट गर्दैछौँ त हामीले, भन्नुहोस् त, यसको नाम के हो, के छ? टी छ रे,
T1, T1, T1।
टीलाई एङ्गल, पहिला त स्लाइडर चाहियो, स्लाइडर हाम्रो बी हो, अनि एङ्गल, हामीले एङ्गल बनाएको छैनौँ, डाइरेक्ट लेख्ने हो, त्यसकारण एङ्गल लेखेँ। एङ्गल के को त, मैले एङ्गलै बनाएको छैन, त्यसकारण लाइन लाइन लेख्छु, लाइनको बिचको एङ्गल लेख्छु, त्यसकारण एङ्गल लाइन, लाइनमा त दुईटा पोइन्ट चाहिन्छ, त्यसकारण फेरि लाइन टाइप गर्नु पर्यो।
लाइन हान्दा बित्तिकै दुईटा पोइन्ट माग्छ। पोइन्ट कुन त? बिए र बिसी बिचको। त्यसकारण बिए, फेरि अर्को लाइन, लाइनै बनाऊ, लाइन पनि पोइन्ट पोइन्ट भइहाल्यो। बिए लेखिसक्यौँ हामीले। अब बिसी, बिसी पोइन्ट कुन हो त? पोइन्ट सीमा। रोटेट मात्रै गऱ्यौँ ल, हेर्नुहोस् है सर, रोटेट गर्दा के हुँदो रहेछ, त्यो फिगर कसरी मुभ भयो, कहाँ गयो त्यो रोटेट गर्दा कहाँ गयो रहेछ, कस्तो भएर बस्यो हेर्नुहोस्, त्यस्तो भएर बस्दो रहेछ ती रोटेट हुँदा। अब त्यो बसिसक्यो, त्यसरी बस्यो। अब त्यहीलाई लगेर हामीले के गर्छौँ त, यहाँ ट्रान्सलेट गरेर तल राखिदिन्छौँ। त्यसकारण यसको सुरुमा जाउँ, अब ट्रान्सलेट गरौँ। अब यसको अगाडि ट्रान्सलेट लेखिदिनु पर्यो हामीले, किनकि हामीले कम्पोजिट ट्रान्सलेसन गर्दैछौँ है। त्यसकारण ट्रान्सलेट लेखिदिउँ अगाडि गएर। ट्रान्सलेट लेखेर कोष्ठ लगाइदिउँ। ट्रान्सलेट गर्दा त के चाहिन्छ त हामीलाई? अब्जेक्ट त यो बिचको अब्जेक्ट भयो। अब हामीलाई एङ्गल चाहियो, त्यसकारण अन्तिममा हामीले कमा दिएर एङ्गल भनेको को त? भेक्टर चाहियो हामीले ट्रान्सलेट गर्न। भेक्टर हामीले के लेख्छौँ त? बी स्लाइडरले मुभ हुने र भेक्टर को पोइन्टमै राखिदिउँ। पोइन्ट कहाँबाट कहाँ जाने हो त? सीबाट एमा। त्यसकारण ए डिफरेन्स सी।
सीबाट एमा जाने।
अब यहाँ कोष्ठ बन्द गरिदिनु पर्यो, कोष्ठ पुगेको छैन।
सर भेक्टरमा स्टार्ट पोइन्ट र इन्ड पोइन्ट हैन?
हजुर।
माइनस गर्नुपर्छ त?
हजुर, यसको डिफरेन्सबाट जाने, हामीले अगाडि स्लाइडर सही राखेको हुनाले।
सिङ्गल पोइन्ट हो कि त्यो स्टार्ट पोइन्ट र इन्ड पोइन्ट वाला लिने भेक्टर?
सिङ्गल पोइन्ट होला। ल अब मैले फेरि यसलाई मेटेँ है त, मेटेर म सुरुबाट फेरि डबल एकैचोटि लेख्छु। अब मैले पहिला उसमा मात्रै राखेको थिएँ, हेर्नु होला है सर। हामीले ट्रान्सलेट अगाडि लेख्ने मात्रै हो, पहिला ट्रान्सलेटलाई गर्ने त रोटेसन गरेर आएको अब्जेक्टलाई ट्रान्सलेट गर्ने हो, त्यसकारण ट्रान्सलेट राख्छौँ। ट्रान्सलेट गर्दा बित्तिकै अब्जेक्ट र भेक्टर माग्छ। अब्जेक्ट के हो त? रोटेसन गरेर आएको, टीलाई रोटेट गरेर आएको अब्जेक्ट नै यसको अब्जेक्ट हो, त्यसकारण हामीले रोटेट लेख्छौँ। रोटेसनको लागि अब्जेक्ट एङ्गल पोइन्ट चाहियो। अब्जेक्ट हामीले टी हो, एङ्गल भनेको स्लाइडरले मुभ गर्ने एङ्गल चाहिएको छ हामीलाई, त्यसकारण स्लाइडर बी अनि एङ्गल लेख्दा बित्तिकै एङ्गल केमा त? एङ्गल अब्जेक्टमा हुन्छ, भेक्टरमा हुन्छ, लाइन, मैले लाइन लिएको छु, एङ्गल बनाएको छैन, त्यसकारण लाइनबाट लिन्छु। लाइनको लागि पनि दुईटा पोइन्ट चाहियो, त्यसकारण यहाँ फेरि लाइन राखेपछि 2 पोइन्ट भनेर आउँछ। लाइन पोइन्ट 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 कुन त हामीले यो एङ्गल यहाँबाट बिए र बिसी को बिचको एङ्गलले भनेका छौँ, त्यसकारण बिए, फेरि अर्को line, line point point B C, centre यसको रोटेसन सेन्टर सी हो, अनि बी टाइम्स भेक्टर पोइन्ट नै लिएँ मैले, पोइन्टलाई भित्र कोष्ठमा राख्नुपर्छ। ए सीबाट एमा जाने हो, ए डिफरेन्स सी। ल ल सर म्यामहरूले भएको छैन भने म च्याट बक्समा पनि राखिदिन्छु।
यहीँबाट हेर्छु सर।
ल
नमेटाउनु होला सर।
ल मेटा छैन। ल भयो भने भयो भनौँ ल सर है।
ल भयो सर म्यामहरू, भयो कि भएन?
सर मेरो एकचोटि हेराउँछु ल, मेरो नाम
भएन भएन सर, एकछिन एकछिन रोक्नु।
सेयर गर्न मिल्दैन।
ल सेयर गरौँ, सेयर गरौँ। ल ए यो त उल्टो उल्टो पऱ्यो रहेछ। बिसी र बिए गराउनु पर्थ्यो, उल्टो भएपछि यतामुखी आयो। हुन त भयो, स्ट्रेट एङ्गल त भयो, तर अर्कोलाई देखाएन है।
एङ्गल पनि ठ्याक्कै भएको त छैन नि।
स्ट्रेट त भयो,
भएन त, 180 त्यहाँ पनि आएर भएन।
बिसी र बिए गराउनु पर्ने, उल्टो अलिकति भएको छ।
सर सिबी बिए लेख्नु कि बिसी बिए लेख्नु?
बिसी बिसी लेख्नु पर्यो। पहिला पहिला हामीले बिसी के लेखेका छौँ यहाँ? बिए लेखेका छौँ, बिसी लेख्न पर्यो।
पहिला बिए लेखेको छौँ, बिसी लेखेर काटेको थिएँ।
बिसी र बिए
क्लकवाइज एन्टी क्लकवाइजले फरक पारेको।
फरक पऱ्यो, त्यही फरक परेको छ।
ए अब आयो ल।
भयो बल्ल।
सर अब
त्यो त एउटा बिग्रेको छ, त्यसलाई डिलिट गर्नुपर्छ यसलाई। ल ल
तर च्याट बक्समा हालिदिनु त फेरि एकचोटि, मैले गर्दा गर्दै हराएँ।
अर्को पनि आउँछ कि फेरि, यो त बिसी र बिए। ल पहिला त्यो हो। ल सर अर्को केही समस्या क्लियर गर्नुपर्छ केही सरहरू म्यामहरूको?
छ सर, यहाँ हेरौँ न एकछिन।
ल ल न म्याम, ल
मेरो फेरि आफ्नै नेमिङ थियो।
ल ठिक छ, ठिक छ, केही फरक पर्दैन आफ्नै नेम। ल
मेरो त माथिबाट आयो कि
पहिला नेम हेरौँ है म्याम। तपाईँले कुनालाई लाँदै हुनुहुन्छ?
ग्रिन राखेको छु मैले अब्जेक्टको।
ग्रिन, तपाईँ ग्रिनलाई तल ल्याउँदै हुनुहुन्छ होइन?
हजुर।
ल ठिक छ। ग्रिनको नाम के हो? ए ग्रिनै राख्नु भएको छ है नामै?
अँ मैले ग्रिनै राख्दैँ सर, नामै ग्रिन राखेँ।
हो, त्यसकारण तपाईँले अब त्यसको नाम पनि ग्रिन राख्नुपर्छ। ठिक छ। ट्रान्सलेट रोटेटलाई ठिक छ। B slider angle line IF लेख्नुहोस् म्याम, IF,
IH
IF transfer IF र IH गर्नु पर्यो।
I comma F होइन,
हजुर हजुर,
त्यही लेखेको छ।
IF छ र कर्सर देखाउनु निकाल्नु त IH जस्तो भयो जस्तो लाग्छ। ए IF रहेछ, IF line IH ठिक छ। पोइन्ट एफमा vector B vector H minus F गर्नुहोस् म्याम, एचमा पुर्याउने हो नि त त्यो त।
H minus
H minus F F. ल एउटा कोस्ट अगाडिपट्टि लाउनुहोस् त म्याम, अगाडिपट्टि त्यो एचको अगाडि एउटा कोस्ट लाउनुहोस्, हुन्छ। ल एउटा कोस्ट पछाडि पनि बन्द गर्नुहोस्। ल अब इन्टर गर्नुहोस् त, ल अब चलाउनुहोस् त। ल त माथिकोलाई डिलिट गरिदिनुहोस्।
हस् सर, thank you.
ल अरू सर म्यामहरूको भयो कि भएन सबैको? ल त्यसरी नै अर्को साइड गर्नुहोस् त। ल सर म्यामहरू अर्को साइडतिर अर्कोलाई पनि मुभ गराउनुहोस् त तपाईँहरू आफै, त्यसैलाई करेक्सन गरिदिए भइहाल्छ। कसैको नभएको छ भने सेयर गर्नुहोस्, नत्र सर म्यामहरूलाई 5 मिनट टाइम, 5 मिनटमा अर्कोलाई मुभ गराउनुहोस् त। ल
नवीन सर।
हजुर हजुर।
सर, जस्तै तपाईँले E1 एङ्गलको नाम चाहिँ E1 रहेछ भने यो E1 चाहिँ माथि 1 जान्छ, यो तल कसरी गर्ने E1?
Sir, ई हान्नुहोस्, त्यसपछि सिफ्टसँग माइनस हान्नुहोस् अनि 1 हान्नुहोस्।
ए, सिफ्टसँगै -1 र 1।
सिफ्टसँग माइनस अनि 1, ई अनि सिफ्टसँग माइनस अनि 1।
-1।
मेरो भयो।
मेरो भयो कि हेर्नु सर।
ल न म्याडम, सेयर गरौँ। ल।
यो
ए, तपाईँको हो, त्यो तल गयो होइन, तपाईँको पनि अघिको जस्तै भयो नि, जहाँ गयो स्पिड त भयो, अलिकति बिग्रियो तपाईँको त्यो लाइन अगाडिको पछाडि। ल हेर्नुहोस् त।
भएछ।
तपाईँले के राख्नु भएको थियो खै लाइन?
E -1।
योलाई लानुभएको होइन, लाइन के राख्नु भएको थियो? एडी कसरी line AD line CD, line AD CD. यो तलको त कहाँ गर्नु, माथि कुन पोइन्टमा गर्नुभयो त? बीमा?
यो बी पोइन्टलाई लगेको।
बी पोइन्टलाई लान लागि त बी पोइन्टलाई तल ल्याउनु भयो होइन? अब बी पोइन्टलाई तल ल्याउनको लागि कसबाट लान सक्नुहुन्थ्यो तपाईँले पोइन्ट भनेपछि सिबी र सिडी गर्नुहोस् त, अनि त्यो उसमा जान्छ। सिबी।
सिबी गर्नु।
सिबी गर्नुहोस् त, सिबी र सिडी। भयो, भइसकेको छ, भइसकेको छ तपाईँको तल रोटेट भइसक्यो, भइसक्यो। अब तपाईँको पहिलाकोलाई हटाइदिए हुन्छ। ल भयो म्याम, ल चलाउनुहोस् त। अब तपाईँ त्यो लाइन दिन सक्नुहुन्छ, एउटा लाइन दिएर त्यस लाइनलाई कन्डिसन टु सो गराइदिनुहोस्। एउटा लाइन।
यसलाई लाइन दिनु।
हजुर, एउटा लाइन दिनुहोस्, लाइन ल्याउनुहोस्, लाइनै ल्याउनुहोस्। अब त्यो ए र डीलाई क्लिक गरिदिनुहोस्। ल ठिक छ।
लाइन चाहिँ अनि डटेडवाला राख्दा भयो। भयो होइन, यति नै हो।
सर, मेरो त्यो आयो कि, तर के अरे यो स्लाइडरसँग कनेक्टै भएन त।
ईश्वर सर।
हजुर सर, मेरो भइ नै रहेको छैन कि, तर लाइन पनि गइसक्यो। अब म डाटाबाट त मोबाइलमा छु, ल्यापटप सेयर पनि गर्न मिल्दैन, के गर्नु गर्नु म त।
तपाईँको सुन्नु न, अहिलेको जुन थ्योरम तपाईँले मलाई पठाउनु भयो नि, त्यसको तपाईँलाई त्यो कमान्ड मानेकै छैन होइन? त्यो अगाडि अल्जेब्रिक प्याटर्नमा पनि डब्लु कहीँ क्यापिटल लेख्नुभएको छ, कहीँ स्मल लेख्नु भएको छ हगि।
हजुर।
त्यसले गर्दा त्यो कमान्ड इरर भएको छ, त्यसकारण त्यो सम्भावना देखिएन सर। मैले धेरै ट्राई गरेँ।
त्यसो भए फेरि गरौँला।
त्यो पुरै अल्जेब्रिक फालेर पुरै टाइप गर्नुहोस्। टाइप गर्दाखेरि त्यो क्याप लक अठिन्छ कहिलेकाहीँ झुकिएर। क्याप लक अठिँदाखेरि तपाईँको त्यो डब्लु पनि कहीँ क्यापिटल कहीँ स्मल भएको छ, त्यसले गर्दा नि इरर देखियो एउटा होइन। अनि उतापट्टि तपाईँको स्प्रेडसिटमा पनि कमान्ड हान्यो, अर्कै कहाँ पुग्छ कहाँ पुग्छ। नयाँ फाइलमा स्टार्ट गर्नु होला।
स्प्रेडसिट नै बिग्रेको जस्तो लाग्छ मलाई।
नयाँ फाइलमा खोल्नु होला, मिल्छ। मैले फेरि त्यही कुरा अर्को फाइलमा हानेर ट्राई गरेँ, त्यहाँ मिलिरहेछ, तपाईँकोमा मिलेन।
ए, त्यसो।
खै यहाँ नवीन
सर, लिङ्क हालिदिनु कि त्यही नामै हालिदिँदा हुन्छ? जस्तै कि स्मल लेटरमा नाम हुन्छ नि, नामै।
ल भयो भयो सरको पनि। सर खै स्लाइडर चलाउनु सर।
खै नवीन सर कता जानुभएछ?
ए यहीँ हुनुहुन्छ, यहीँ हुन्छ। ल भन्नुहोस्, के के समस्या पऱ्यो भन्नुहोस् त।
मेरो एकैछिन डिस्कनेक्ट भएर। ल चलाउनुहोस् त म्याम, चलाउनुहोस् त। के भएर म्याम त्यो स्लाइडरलाई चलाउनु न पुरै। हेलो भेगला सर, मलाई सुन्ने छैन?
सुनिहा सर, सुनिहा।
ए त्यो स्लाइडर चलाउनु न।
सरकै डिस्टर्ब हो कि इरवान सर?
किन म्याम हजुरले गर्नु सरको हो कि यसलाई चलाउनु न, स्लाइडर बिच चलाउनु न।
म्यामको
सुन्नु भएको छैन कि के भयो त म्याम?
ए बाहिर उता आवाज आइरह।
लाइन गयो जस्तो लागेको छ इलेक्ट्रिसिटी। मेरो पनि अघि गएर आधीमै अड्के, अब भिडियो हेरेर।
ए
इलेक्ट्रिसिटी गएर चाहिँ गाह्रो भइरहेछ सर, गाह्रो भइरहेछ, इलेक्ट्रिसिटी नै छैन।
मेरो पनि त्यस्तै भयो होला। हो त्यस्तै भयो होला सर, मेरो पनि अहिले झ्याप्प गएर म डिस्कनेक्ट भयो।
त्यही त, म पनि बिचैमा अड्केँ, अब भिडियो हेरेर बनाउनु पर्ला।
ल सर खोइ सेयर गरौँ न, कहाँनिर अड्कल।
गर्छु सर।
मेरो लाइन गइसकेको छ कि सर, मोबाइलबाट डाटाबाट चलाइरहेको छु।
ए
अब यो भइरहेकै छैन, रोटेटै ट्रान्सलेटै केही भइरहेको छैन। मलाई चाहिँ त्यही गाह्रो साह्रै, खै के गाह्रो भएको हो म थाहै पाइनँ।
ल ल ल न सर, खै खै के भएन सरको एउटा भइसकेको छ। अब ल ठुलो बनाउनु सर, फुल स्क्रिन बनाउनु त।
यो मैले के मिस्टेक गरेको छु सर, हेर्नु त एकचोटि।
ल ल अब सरको के गराउनु भयो? E1लाई ठिक छ। ई सरले ई अन्डरस्कोर गर्नु भएको छैन के हो सर? त्यो E1 भएन के हो?
त्यही मलाई थाहा भएन सर यो के हो।
ई अनि माइनससँग हान्नुहोस् त सर, माइनससँग।
माइनस
ई होइन सर, तपाईँको ई होइन त्यो, त्यही गल्ती भयो।
सिफ्टसँग माइनस।
सरको ई हान्नुहोस् हान्नुहोस् सर, ई।
यो त मेरो E1 हो सर।
ल ल ई हान्नुहोस्, ई हान्नुहोस् अनि माइनस सिफ्टसँग माइनस हान्नुहोस्, सिफ्टसँग माइनस। हो वान वान एउटा मात्रै, एउटा मात्रै, एउटा मात्रै।
ए दुईवटा हान्नुभयो, तिनटै हान्नुभयो त क्या?
हो एउटा वान हान्नुहोस्, अब वान भयो, ल भयो।
ए भयो सर।
अब तपाईँले पढ्नुहोस् है, यहाँ यतातिर एबी राख्नु भएको छ, एबी नराखेर सिबी राख्नुहोस् त, सी एको ठाउँमा सी राख्नुहोस् त यतातिर लाइनमा।
यसमा सर
सी राख्नुहोस्, सिबी सिडी राख्नुहोस्, एको ठाउँमा सी राख्नुहोस् त्यहाँ पनि, वल्लोमा पनि।
ल आइहाल्यो
पोइन्ट कहाँबाट? सीबाट, सीमा त्यहाँ पोइन्ट पनि हाम्रो विनय ठिक छ, पोइन्ट ठिक छ, भेक्टर डी माइनस बी अरू ठिक छ। ल भयो,
आइसक्यो क्वेसन ल।
भयो सर।
भयो सर, इन्टर गरिदिनुहोस्। अरू सर म्यामहरूको
मेरो अब लाइन आयो सर, एक मिनट लाग्छ अहिले अब अन हुनलाई पनि, एक मिनट पर्खिनु
ए ल ल ल ठिक छ।
अरू सबैको भइसकेको छ?
पर्छ।
सर भइसक्यो।
ल
मेरै भएन सर कि अब लाइन त आयो, अब लाइन आएपछि त अब चाहिँ सरले चाहिँ हेल्प गरिदिनु पर्यो।
यसपछि पनि केही छ सर? यसपछि पनि अर्को केही छ सिक्नुपर्ने आज?
छ सर, छ। त्यसैलाई पनि फेरि एउटा उसमै कसरी ल्याउने भन्ने हो।
त्यो स्ट्रेट लाइनमा ल्याउनु छ।
ल ल सरले एकछिन सरको म सरलाई गाइड गर्ने जेली सरले त्यो सोच्नुहोस् त कसरी एउटा स्ट्रेट लाइनमा ल्याउन सकिन्छ। सर म्यामहरू
घनश्याम सर, एटेन्डेन्स फर्म एकचोटि फेरि पठाइदिनु ल।
एटेन्डेन्स ल हस् हस् भयो भयो सर, ठिक छ।
सरहरूको त्यहाँ के भएको छ? अम्बिक सर सरहरूकोले क्लाउड त राख्नु भएको छ, त्यो पब्लिक गरेर अरूले पनि देखिने भएको छ नि त्यो फाइल, त्यो सरले हेर्दाखेरि देखिन्छ कि देखिँदैन?
पब्लिक गर्नु पऱ्यो भने फेरि लिङ्क विथ सेयर राख्नु भने काम भएन।
त्यही त।
पब्लिक गराउनुहोस्।
सर, मेरो अस्ति त्यो बनेको थिएन नि सर, त्यो क्लाउड।
बनाउनु भयो कि भएको छैन?
छैन सर।
ए, त्यो अब फेरि बनाउनु।
आज अहिले अन्तिममा बनाउँला त्यसो भए।
एकछिन बस्नु होला सरहरू, कसको केही त्यो समस्या छ भने अमित सरले हेल्प गर्नुहुन्छ अहिले। यति हो सिधै।
अमित सर बिजी हुनुहुन्छ कि फेरि कता हुनुहुन्छ?
यहीँ हुनुहुन्छ।
अमित सर।
आज लास्ट क्लासको लास्टमा गरौँला नि।
ए ल, हस् हस्।
ल सर, सरको भएकै छैन होइन सर? हेलो ईश्वर सर।
के गर्नु सर यसलाई चाहिँ? यहाँ हेर्नु नि, मैले यसरी टाइप गरेको थिएँ, यो गर्दा चाहिँ पनि भएन क्या।
पख्नुहोस् पख्नुहोस्, मैले हेरिरहेको छु। सरको यो टी नै हो। ल ठिक छ। Rotate T B angle line B C लेख्नुहोस् सर, बिसी लेख्नुहोस्। यहाँ ए को ठाउँमा सी लेख्नुहोस्।
यहाँ
बिसी लेख्नुहोस्। क्यापिटल सी लेख्नुहोस् सर, क्यापिटल सी।
बिसी हो सर?
बिए लेख्नुहोस् तल यतातिर, ए वल्लोमा ए लेख्नुहोस्।
ए उल्टो भएको रहेछ है मेरो।
यो क्यापिटल सी लेख्नु न sir.
Angle line BC लाइन बिए त्यस क्यापिटल सी।
capital C लेख्नुहोस् सर, क्यापिटल सी लेख्नुहोस्, पछाडिको क्यापिटल सी लेख्नुहोस्। त्यो स्मल सी भएको छ के हो? ओ सरले त्यो किन मेट्नु भयो सर? सबै मेट्नुहोस्। अब तपाईँ त्यहाँ स्पेस स्पेस बिग्रन्छ कि त्यहाँ आफै लेख्न लाग्नुभयो भने, त्यहीँको अप्सन लिएर लेख्नुभयो भने चाहिँ केही बिग्रँदैन है सर। रोटेट एङ्गल पोइन्ट हो त्यो
रोटेट के लेख्नु सर? अब्जेक्ट एङ्गल पोइन्ट होइन?
त्यो सबै मेट्नुहोस् त पहिला सबै। त्यो ट्रान्सलेटको पछाडि पनि कमा चाहिन्छ होइन, अनि त्यसपछि त्यो तपाईँले कमा लाउन बिग्रनु भयो भने पनि इरर हुन्छ कि सबै।
अब्जेक्ट सबै मेटिसकेँ सर।
अरू अझै मेटिया छैन सर, अर्को आएको छैन, अगाडि ट्रान्सलेट छ, सबै मेट्नु न पहिला, पुरै मेट्नु, अगाडिको पनि मेट्नु पुरै। अब ट्रान्सलेट लिनुहोस्। त्यो अब त्यो फर्स्ट अप्सन लिनुहोस्। अब त्यहाँ रोटेट गर्नुहोस्। अब अब्जेक्ट एङ्गल पोइन्ट लिनुहोस्। अब्जेक्टमा टी राख्नुहोस्, स्मल टी, तपाईँको जे छ त्यही। ट्याब हान्नु होला, ट्याब हान्नु होला, फ्याट्टा आउँछ। अनि एङ्गल स्लाइडर बी लेख्नुहोस् पहिला, स्लाइडर बी, अनि एङ्गल लेख्नुहोस्। एङ्गलमा तल लाइन लाइन लिनुहोस्, line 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 लेख्नुहोस् सर।
कुन लिउँ सर? angle object कि यो
अब लाइनमा फेरि लाइन लेख्नुहोस्,
लाइनमा के लेखौँ?
लाइनै लेख्नु न, फेरि लाइन लेख्नु न पहिला लाइन।
सिबी लेखौँ सर?
हामीले लाइनको कि त्यो नाम लेख्न पर्यो, लाइनको नाम लेखे हुन्छ कि। अब पोइन्ट पोइन्ट लिनुहोस्, पोइन्ट पोइन्ट। पोइन्ट भनेको कुन छ त हाम्रो? बिसी लेख्नुहोस्। अब त्यहाँ बी लेख्नुहोस् अनि ट्याब हानेर सी लेख्नुहोस्, क्यापिटल बी लेख्नुहोस् अनि ट्याब हान्नुहोस्, सी लेख्नुहोस्। अब ट्याब हान्नुहोस्, लाइनै लेख्नुहोस् फेरि लाइन। अब पोइन्ट पोइन्ट लिनुहोस्, ल पोइन्ट त्यसमा बिए लेख्नुहोस्, बी र ए। अब अरू पोइन्टमा जानुहोस्, ट्याब हान्नुहोस्, त्यो पोइन्ट सी भयो।
कुन पोइन्टमा गर्ने सर रोटेसन?
सीमा, सीमा सर, जुन पोइन्टबाट जुनमा छ त्यसैमा रोटेट गर्ने हो, सीमा। अब ट्याब हान्नुहोस्, अब पहिला स्लाइडर लेख्नुहोस् बी, अनि भेक्टर लेख्नुहोस्,
भ्याक्टर के लेखौँ अब?
भेक्टर लेख्नु न, भिसी लेख्नुहोस्। अब पोइन्ट लिनुहोस्, त्यो पहिलो पोइन्ट लिनुहोस्, त्यहाँ फेरि कोष्ठ दिनुहोस्, ब्राकेट दिनुहोस्, ब्राकेटभित्र ए माइनस सी गर्नुहोस्, ए ब्राकेटभित्र लेख्नुहोस्।
क्यापिटल।
अब भयो सर।
ल भयो सर, ल चलाउनु त।
अब चलाएर हेरौँ सर।
हो भयो नि सर, होइन?
यति धेरै मिहिनेत गर्नुपर्ने रहेछ अनि त मेरो कहिले मिल्दैन, के के भइहाल्दो रहेछ, मलाई गजब लाग्छ हौ यो।
होइन सर, मेहनत गर्नु पर्ने छ, तपाईँले त कन्सेप्ट नबुझेर हो, मैले सुरुमा पनि राखेको थिएँ। अब अर्को गर्नुहोस् त सर, त्यसैको ड्रप डाउन एरो गर्नुहोस्, ड्रप डाउनमा जानुहोस्।
हजुर, म त्यसै गरी गर्दैछु,
ल ड्रप डाउनमा जानुहोस्, त्यहीलाई करेक्सन मात्रै गरे हुन्छ, नआत्तिएर गर्नु होला।
यसैलाई तानेर गरिरहेको छु।
ल अगाडि टीको ठाउँमा E1 लेख्नुहोस्, E1,
अब अब्जेक्ट मेरो object यो बीलाई अब डीमा लाने होइन सर?
E1 हो यो, हो E1 लेख्नुहोस्। अब त्यहाँ माथि टीको ठाउँमा ई लेखेर अनि ई,
म बीलाई चाहिँ डीमा ल्याउन खोज्दैछु सर।
त्यही हो सर, त्यही हो, त्यही त्यसको नाम ई हो के, E1 हो, ए E1 होइन, त्यसको नाम C1 हो, C1 हो।
होइन, यो C1 हो, हेर्नु न, C1 हो सर।
ल ठिक छ, ठिक छ, C1 लेख्नुहोस्, सी लेख्नुहोस् अनि सिफ्टसँग माइनस हान्नुहोस्, सिफ्टसँग माइनस सर, त्यो होइन, त्यो C1 भएन, त्यो त त्यो C1 छुट्टै हो, त्यहाँ सी अन्डरस्कोर 1 गर्नुपर्छ, सी तल छ नि त्यो हो। ल भयो। अब एङ्गल लेख्नुहोस् सरले, के लेख्नु पर्यो भने सिबी लेख्नुहोस्, त्यसलाई त्यसको डिरेक्सन चेन्ज गरिदिनुहोस्। अब सिबी गर्नुहोस्,
अब एङ्गल यो बीदेखि त हामीलाई सीमा गएर BCD छ नि त सर,
सिबी लेख्नुहोस्। अब सिबी, सीलाई अगाडि बीलाई पछाडि लेख्नुहोस्, त्यहाँ बी लेख्नुहोस्। अब त्यहाँ पछि यो लाइन र यो लाइनको उसमा रेफरेन्समा लिने हो क्या सर।
उल्टो किन लेख्नु पर्यो सर?
अनि सिडी लिनुहोस्। अब यतातिर अर्को लाइन सिडी बनाउनुहोस्, सिडी र सिबी बिचको एङ्गल हो क्या सर, सिडी। हामीले रोटेट गर्ने बीमा हो, बी लेख्नुहोस्।
भेक्टर।
भेक्टर भनेको अब बीबाट डीमा लगाइदिने हो, डी माइनस बी गर्नुहोस्।
D minus B.
D minus B गर्नु पर्यो नि सर।
हजुर हजुर,
भयो।
डी माइनस बी गर्नुहोस्। ल भयो,
राइट।
इन्टर गर्नुहोस्। अब एउटा लाइन लिनुहोस्, एउटा लाइन लिनुहोस् त, तेस्रो टुलमा जानुहोस् न, लाइन टुलमा। हो ल, दोस्रोमा ठिक छ। अब ए र डीलाई क्लिक गरिदिनुहोस्, ए र डीलाई क्लिक गर्नुहोस् न।
लाइनमा क्लिक।
अब एमा क्लिक गर्नुहोस्, एमा गर्नुहोस् सर, त्यो बिचमा गर्नुभयो, त्यो बिचमा गरेपछि बिग्रन सक्छ।
पोइन्टमा गएर।
ल ठिक छ। अब मुभमा जानुहोस् अनि त्यसलाई राइट क्लिक गरेर कन्डिसन टु सो राखिदिनुहोस्। त्यही लाइनलाई क्लिक गर्नुहोस् त, कन्डिसन टु सो गर्नुहोस्। अब्जेक्ट तल तल लास्टमा अब्जेक्ट प्रोपर्टीमा जानु न। एडभान्समा जानुहोस्, एडभान्समा B is equal to 1 1 राख्नुहोस्, B double is equal to 1 राख्नुहोस्। B B B slider B sir, B
लास्टको।
B is equal to is equal to 1 गर्नुहोस्, डबल is equal to लेख्नुहोस् सर। ल इन्टर गरिदिनुहोस्। ल भयो सर। ल अब चलाउनुहोस् त, अब त्यसलाई हटाउनुहोस् र चलाउनुहोस्। ल अब त्यसको स्टाइल पनि
ए लाइन पनि हट्ने रहेछ है सर।
हट्छ नि, हट्छ नि सर। अब माथि यो हामीलाई चाहिएको बेला मात्रै आउने बनाउने क्या सर। यसलाई काटिदिनुहोस् सर, यो यसलाई हटाइदिनुहोस्। अब त त्यसको पनि डट डट मात्रै आओस्, पुरै लाइन पनि चाहिन्न भन्ने हो भने त्यसको लाइनको स्टाइललाई पनि चेन्ज गरिदिनुहोस्। लाइनमा क्लिक गर्नुहोस् त फेरि। हो माथि माथि जानुहोस्, माथि त्यहाँ होइन, त्यहाँ होइन, माथि माथि त्यो अब्जेक्ट प्रोपर्टीमा पर्दैन सर, त्यसलाई हटाइदिनुहोस्। त्यो हो स्टाइल हुन्छ, हुन्छ, त्यहीबाट पनि हुन्छ। ल ल हो त्यहाँबाट।
कस्तो चाहियो तपाईँलाई त्यस्तै बनाउनुहोस्। ल त्यसको ओपासिटी कति बनाउनु, यो लाइनको थिकनेस बढाइदिनुहोस्, अलिकति थिकनेस बढाइदिनु न। ल ल अब मुभमा गएर चलाउनु।
अब ठिक छैन सर?
हजुर अब एकदम क्लियर। ल अब चलाएर हेर्नुहोस् त, बी र सीलाई चलाउनुहोस् पहिला, एक एङ्गलहरू चलाएर हेर्नुहोस् त, अरू कन्डिसनमा यो फिट हुन्छ कि हुँदैन चलाएर हेर्नुहोस्, एङ्गलहरू चलाएर हेर्नुहोस्, यताउता चलाएर माथिको एङ्गल चलाउनुहोस् होइन, सबै अवस्थामा ठिक हुन्छ कि हुँदैन त्यो चलाएर हेर्नुहोस्। ल ठिक छ सर?
ठिकै भइरहेछ सर।
ल ल ठिक छ सर, क्लियर हो।
सर एकचोटि म सेयर स्क्रिन गर्छु सर।
ल ल ल ल सर। सर कसले स्क्रिन सेयर गर्छु भन्नुभएको छ, सेयर गर्नु त।
उहाँले बन्द गर्नुहुन्छ नि।
ल
यो चाहिँ अघि चाहिँ भएको थियो, फेरि अहिले चाहिँ कहाँ अट्कियो, यो चाहिँ गइरहेको छैन फेरि यो।
सर पहिला मुभमा गएर रिफ्रेस गर्नुहोस् त। त्यो स्लाइडरले चल्दै चलेन तपाईँको, किन चलेन?
ट्राई गर्दैछु अघिदेखि सर, भइरहेको छैन
त्यसलाई हटाइदिनुहोस् न, डिलिट गरिदिनुहोस् त्यो।
यो बीलाई सर।
यताको यता यो अड्किएको चाहिँलाई डिलिट गरिदिनु न।
ग्रिन स्टेप।
ल ल माथि माथि जानुहोस् त, अल्जेब्राको ड्रप डाउनमा जानुहोस्।
त्यो पनि तपाईँलाई भइरहेको छैन सर यो यसको चाहिँ यो।
त्यो पनि भएन सर, तपाईँको स्लाइडरसँग कनेक्सन भएन कि हो, त्यही भएर भएन कि
हजुर होइन, अघि त ठिक थियो सर, अघि भइरहेको थियो त दुइटै।
हो?
ह्याङ।
ह्याङ भयो भने त्यस्तो हुँदो रहेछ हौ मेरो अघि त्यस्तो।
ह्याङ भयो, ह्याङ भयो, त्यसो भए तपाईँको ह्याङ भएर। कन्ट्रोल जेड गर्नु सर, माथि हेरौँ अनि त्यसपछि थाहा भइहाल्छ। कन्ट्रोल जेड गर्नु त, त्यो अघिको पनि आओस्। ल ल अब चलाउँ त, ल भयो नि त।
भयो भयो सर।
ल ह्याङ भएर सर केही होइन, चिन्ता नगर्नु, त्यो कहिलेकाहीँ हुन्छ, जे जे एउटा फाइल ह्याङ हुन्छ।
ए ल ल सर, अरू केही गर्नुपर्ने छ सर?
मेरो एउटा सानो एरर आएछ, हेरिदिनुहोस् न।
ल ल म्याम।
सर अरू केही गर्नुपर्ने छ यहाँ?
हजुर ठिक छ, एकदम कम्प्लिट भयो। अब हामीले यो अहिले म एउटा यो बाहिर ल्याएर पनि दुइटै एङ्गललाई बाहिर ल्याएर कसरी स्ट्रेट एङ्गल बनाउने भन्नेमा हेरौँ ल।
यो लाइन चाहिँ रहिरहन्छ सर, यो लाइन
हो त्यसलाई कन्डिसन टु सो बनाउनु न सर, लाइनमा क्लिक गर्नुहोस्। बाहिर बाहिर सर, त्यो भित्र गरेर हुँदैन, बाहिर गर्नुहोस्। हो त्यो लाइनलाई त्यहाँनिर क्लिक गर्नुहोस्, त्यो भित्र गरे त त्यो अर्को लाइन पनि त्यहीँ हुन्छ, त्यसले दुईवटा बुझ्छ। एडभान्समा गएर कन्डिसन टु सोमा B is equal to is equal to 1 लेखिदिनुहोस्, इन्टर गरिदिनुहोस्। ल भयो सर, ल गयो सर।
मैले अघि गरेको थिएँ जस्तो लाग्यो मलाई।
अब माथि माथि काटिदिनुहोस्, माथि हटाइदिनुहोस्, भयो, गइसक्यो तपाईँको, हराइसक्यो लाइन, हराइसक्यो। अब चलाउनुहोस्, अब चलाउनु।
यो लाइन त हरायो सर,
यो त्यही त तपाईँले बिचको सेलेक्ट नगर्नुहोस् भनेको थिएँ, कन्ट्रोल जेड गर्नुहोस्। अब
मैले लाइनै बिचको खिच्नु भएको छैन क्या हो,
बिचको होइन होइन, बिचको लाइनलाई सेलेक्ट भयो क्या, त्यो बिचको लाइन साइड सेलेक्ट भयो त उहाँको, त्यो मैले त्यही भएर त्यहाँ नक्लिक गर्नु लगाएको थिएँ।
आउँछ।
कन्ट्रोल जेड गर्नुहोस् sir, control Z,
control Z नै गरेको छु।
फेरि गर्नुहोस्।
फेरि गर्नु
फेरि गर्नु।
ऊ माथिको एरोमा गरे पनि हुन्छ, ब्याक ल्याउनुहोस् त, माथिबाट क्लिक गरेर माथि छ नि, माथि ब्याक यतातिर यतातिर वल्लो साइड, यसको साइडको यतातिर, यता छेउमा छेउमा, यता छेउमा वल्लो अपोजिट साइड, त्यसको अपोजिट साइड, ठिक अपोजिट, त्यसको अपोजिटमा जानु सर, अपोजिट पुरै यता के पछाडिपट्टि हो, त्यो हो, त्यसलाई क्लिक गर्नुहोस् त, अन्डु गर्नुहोस्, ल ल गर्नुहोस्, आउँछ। ल ल आयो, अझै एकचोटि गर्नुहोस् त, हो त्यसलाई मात्रै गर्नुहोस्, अब त्यसलाई मात्रै कन्डिसन टु सो गर्नुहोस्, B is equal to is equal to 1 गर्नुहोस्, इन्टर गर्नुहोस्। अब तपाईँको लाइनै रहन्छ कि के हो?
लाइनै छ।
लाइन रहन्छ, लाइनले जोडिदिनुहोस् भइहाल्छ, एउटा सेगमेन्ट ल्याएर जोडिदिनुहोस् भइहाल्छ।
जस्तो लाग्यो मलाई त।
ल त्यसलाई सो लेभल गरिदिनुहोस्, भइगयो नि। ल अब चलाउनुहोस् त।
ओहो।
म्याडमको के भयो म्याम भन्नुहोस् त।
मेरो एकचोटि हेरौँ सर।
ल ल ल।
यो एङ्गल बाहिर ल्याएको थिएँ कि यो भयो कि भएन भनेर नि।
ए ल ल ल, खै खै हेरौँ त।
एकैछिन ल, मेरो पहिला यहाँ सर एउटा सानो एरर आएछ कि यो त पोइन्ट कहाँ मेरो मिस्टेक गरेँ मैले, यो पोइन्टमा हेर्नु न, यो पोइन्ट मात्रै मिस्टेक गरेछु मैले।
हजुर। ए त्यो पोइन्ट मिस्टेक उ गर्नु
सबै चेक गरेँ यहाँ अल्जेब्रामा पनि।
एङ्गलमा एरर आयो।
होइन, त्यही त, यो लाइक ऊ सर्कुलर टुल बनाएर इन्टरसेक्ट गरेरै गरेको थिएँ सबै। यहाँ एरर आयो कि कता आयो?
नहुनु पर्ने त किन भयो र?
फेरि सब स्टार्टिङदेखि बनाउनु पऱ्यो होइन?
ठिकै छ, यसलाई सेभ गर्नु र अर्को बनाउनु, अर्को एप्लेट बनाउनु, त्यसमा बनाउँदा भइहाल्छ।
त्यही त, लाइक यो एरर मात्रै अलिकति मिलाउनु मिल्दैन नि?
हो अर्को बनाउँदाखेरि आइहाल्छ। कहाँनिर छ अब त्यो त पुरै खोज्नुपर्छ, कहाँनिर के एरर भयो भन्ने।
त्यही त, अहिले पो यो टुल मुभ गरेको।
एउटा उ गर्नु म्याम, अर्को म्यामले सेयर गर्ने तपाईँले सुरुबाट यो बनाउँदै गर्नुहोस्।
ए हुन्छ,
त्यही एङ्गलको मात्रै भएको छ, त्यही एङ्गलमा मात्रै भएको छ।
यो एङ्गल मात्रै हो, अरू कहीँ पनि छैन। त्यही त मैले के प्रोसेसले गरेँ
त्यो एङ्गललाई डिलिट गर्नुहोस् त एकछिन।
यो लास्टकोलाई
त्यो नाम फरक, नाम यताउता त होइन सर, डिरेक्सनले गर्दा एङ्गलको, त्यो एङ्गलको प्रब्लम हो सर।
ए के त्यही हो, त्यो
जिएफ जिएच ठिक छ, हेर्नु त, त्यही चेक गर्नु।
गर्नुहोस् है। त्यसलाई के हटाइदिनु न, त्यसलाई त्यो त्यसलाई ल्याएर डिलिट गरिदिनु के।
हटाइदिउँ,
एफजी अथवा जिएच हो कि,
अझै दुई तिनवटा रहेछन् क्या हो,
धेरै भएछ।
त्यही भएर नि एरर देखियो होला,
धेरै भएर रहेछन् मेरो।
त्यही भएर नि एरर
अब चलाउनु त, अब चलाउनु त,
एकछिन ल, सेलेक्टै भएन,
ह्याङ भइसक्यो होला।
ह्याङ होइन, यहीँबाट म मेटाइदिन्छु है। खै त मेरो यहाँ त्यो एङ्गलै यो त के बन्यो, यो त
यो बी होइन।
होइन होइन,
अब चलाउनु त म्याम, अब चलाउनुहोस् त।
एक्स्ट्रा बन्यो।
अब अघि धेरै भएर हो कि विचार गरौँ।
ल
अझै पनि
त्यसलाई पहिला स्लाइडर चलाउनु न, तपाईँले स्लाइडर चलाउनु त पहिला।
एकैछिन ल,
स्लाइडर बीलाई चलाउनुहोस् त म्याम एकछिन अलिकति। हो त्यो भित्र गएको अब भित्र थोरै निकाल्नु बाहिर, अनि त्यही बेला डिलिट गर्नु के, त्यो फ्री हुन्छ नि, हो त्यही बेला डिलिट गरिदिनु न।
ल,
त्यही त यो एङ्गलै सेलेक्ट भएन क्या सर। यसमा
सिलेक्टै भएन।
ठिक छ,
यो एक्स्ट्रा यो जुन पिङ्क छ नि यसलाई सेलेक्टै भएन, यसको यो अल्जेब्रामा पार्ट पनि छैन, देखिएन।
ए त्यही भएर कताबाट इरर भएर त त्यो त्यस्तो भयो त्यो।
यसकै समस्या हो त,
त्यही इरर भएको हो त्यहाँ तपाईँको।
त्यही हो त्यही हो,
नत्र भए एङ्गल त ठिकै छ।
अर्को एङ्गल ल्याउँ त, अर्को एङ्गल ल्याउनुहोस् त, त्यसलाई अहिले हटाउँला त्यो। अर्को स्लाइडरले चल्ने गरी एउटा स्लाइडर बनाउनुहोस् त। अब अर्कोलाई हेरौँ न, 0 to 1 गराउनु। ल ल माथि जानुहोस् त। अब उसमा अल्जेब्रामा, अल्जेब्राको क्लिक गर्नुहोस्। त्यो बीको ठाउँमा एम राख्नुहोस्, बीको ठाउँमा एम राखिदिनुहोस् त। त्यहाँ पनि बीको ठाउँमा एम राखिदिनुहोस्। अनि एफजी लेख्नुहोस् म्याम, एफआई लेख्नुहोस् त अगाडि। अगाडि तपाईँको त्यो लाइनै मिलेर रहन्छ नि, त्यही भएर हो।
यसमा
एफआई, त्यो अगाडिपट्टि एफआई लेख्नुहोस्। अघिल्लो लाइन, अघिल्लो लाइन,
यो अर्को चाहिँ जस्तो छ,
लाइनमा हो त्यहाँ एफआई, एफ कमा I. अब यतातिर एफ कमा जी पल्लोमा
यसको एफ कोमा
कमा जी, जी पोइन्ट आईमा ठिक छ, एमद्वारा जी माइनस I.
यो आई नै भयो होइन।
ल ठिक छ। ल अब मुभ गराउनुहोस् त। अब तपाईँले तल गराएर अब चलाउनुहोस् त त्यसलाई। अब इन्टर गरिदिनुहोस्, इन्टर गर्नुहोस्।
इन्टर गरौँ कि नगरौँ?
अब चलाउनुहोस् त। ल तल अघिको इररलाई हुन्छ कि हुँदैन अहिले विचार गर्नु न।
एकैछिन त, पहिला यसलाई नै मिलाउँ न।
अब चलाउनु त हुँदैन, अब हुँदैन,
भयो।
हुँदैन हुँदैन,
अब हुँदैन। तपाईँको त्यही एङ्गलै नमिलेको, रोटेट गर्दा नै बिग्रेको हो।
ए हस् हस् हस्।
ल ल अर्को छ म्यामले अर्को एउटा ल अरू
मेरो यो स्लाइडर यहाँ बाहिर ल्याएको थिएँ, भयो कि भएन?
ल यस्तो फाइन गराउनु ल कन्सेप्ट।
काहीँ त बनाउनु
ल ल चलाउनुहोस् त म्याम। ल हेर्नु, एउटा लिएपछि धेरै त्यही हो कि एउटा कसरी हुन्छ भन्ने कुराहरूको आइडिया लिएपछि त्यो बनिहाल्छ नि। यही हो सिकाइ भनेको नि। ल
भयो सर,
एकदम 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 फाइन, गजबसँग गजब गजब राम्रो भइगयो नि।
दुइटै सेप ट्याक्क बाहिर आए। ल एकदम
म्यामले त धेरै राम्रो गराउनु। किन अड्कियो म्यामको? ए ल, अब म्यामले यसलाई यो लाइन सेगमेन्टलाई समाएर यता छेउमा ल्याउनुहोस् त एकचोटि।
स्लाइडर नचल्दा
एउटा कुनैलाई समाएर एक छेउमा ल्याउनुहोस् त।
कसलाई भन्नु
हो, त्यसलाई समाएर उसलाई छेउमा ल्याउनुहोस् त। ल हेर्नुहोस्, जहाँ ल्याए पनि भयो नि। ल यो हो के, ल ल भइगयो नि।
यो पनि छ।
यही हो सिकाइ, त्यो हो कि एक ठाउँ सिकाइ, यो लर्निङ ट्रान्सफर्मेसन हो कि।
यो कसरी बनाउने हो सर?
हजुर,
यो कसरी बनाउने छुट्टै?
अब यो म्यामले नै सिकाउनुहुन्छ। ल ल म्याम, ल म्यामले नै सिकाउनुहुन्छ।
म्याम भन्दैन।
यो हो कि लर्निङको ट्रान्सफर्मेसन भने यो बल्ल अनि बल्ल सिकाएको जस्तो पनि हुन्छ।
अर्को लाइन सेगमेन्ट ल्याएर अनि बिचमा पोइन्ट राखेर अनि फेरि अनि यसलाई रोटेट गरेको। हजुर कोडिङ
ल ल नभए म एकछिन म्यामले अट्नुहुन्छ भने म पनि बुझा प्रयोग गरौँला, नभए म्याडमले नै।
हुन्छ सर, गर्नु न।
ल ल ठिक छ। यो ल हेर्नुहोस् है सर, अब हामीले के गर्दैछौँ भने एउटा सेगमेन्ट यहाँ लिएर यो सेगमेन्ट ल्याउने भइहाल्यौँ होइन। यो सेगमेन्टमा एउटा पोइन्ट ल्याउँछौँ। अब म्यामले गरिसक्नु भएको छ। ल अब हामीले के गर्छौँ भने दुईटा एङ्गलहरूलाई यहाँ ल्याएर राखिदिने हो। हेर्नुहोस् है सर, अब यो एङ्गल छ नि, यो डिए, यो डिए एङ्गललाई यसमा लिएर राखिदिने। यो एङ्गल यसरी सिधा बसिया छ नि, यसरी यहाँ कुन पोजिसन छ, एङ्गलको पोजिसन कस्तो छ, त्यसलाई कसरी ल्याउँदाखेरि यहाँ बस्छ होला त्यो पनि गेस गर्नुपर्छ के। यसमा यो सिधा यस्तो बसेको छ, यसलाई ल्याएर यहाँ राखिदिएपछि यस्तो खालको छड्के आउँछ। अब त्यसलाई लिएर अब यसलाई हामीले लिइदियौँ भने अब यसको रेफरेन्समा यसलाई लिएर यतातिर राखिदियौँ भने अनि यो एङ्गल यहाँ बस्छ भनेर यसलाई यो एङ्गललाई यता लिएर राख्नु पर्यो, यो एङ्गललाई यता लिएर राख्नु पर्यो के, त्यति गर्ने हो। त्यसकारण अब हामीले लाइन अघि हामी लेखिरहेका थियौँ, लाइन के लेख्छौँ त अगाडि एन हामीले के गर्छौँ, ट्रान्सलेट रोटेट होइन। पहिला कसलाई गर्छौँ, यसलाई, यसको नाम के हो, D1। D1लाई केमा गर्छौँ त भन्दा लाइन डिए र लाइन एनक्यू को रेफरेन्समा यो डिए लाई, यो डिए मा जसरी बसेको छ यहाँ आएर सेट यतामुख यसमा बसोस्, एनक्यू मा बसोस् भनेर हामीले यसलाई यहाँ ल्याइदिन्छौँ। अनि फेरि यसलाई यो रेड छ, यो माथिको छ, यसलाई डिसी र पिक्यू को रेफरेन्समा यसलाई ल्याएर यहाँ राखिदिन्छौँ। यति भएपछि दुईटा एङ्गलहरू यसमा आउँछन् है। त्यसकारण हामीले के गर्छौँ, ट्रान्सलेट अब्जेक्ट एङ्गल भेक्टर यसमा रोटेट गर्छौँ। अब्जेक्ट एङ्गल एउटा स्लाइडर अर्को बनाऊँ कि यसैमा गरौँ? ल मैले अर्को स्लाइडर बनाइदिएँ एउटा, सजिलो होला। एम 0 to 1 एउटैले 0.001। ओके ल, अब अब्जेक्ट के हो त, कसलाई ल्याउँदैछौँ हामीले भन्नुहोस् त, अब्जेक्ट कुन हो? Object D1।
Slider फेरि बनाउनु पर्छ।
स्लाइडर फेरि बनाए यही एकैचोटि आउन्न नि सर। स्लाइडर यहीले बनायो भने यो पनि सर्ने यो पनि सर्ने हुन्छ, सब एकैचोटि जिगज्याग हुन्छ। छुट्टै बनायो भने त्यो मात्रै सेपरेट आउँछ त्यो चलाउँदा।
कति लिने सर? 0 to 1 नै लिँदा हुन्छ।
0 to 1 नै लिने। अब एङ्गल कुन हो त, हामीले स्लाइडरले चलाउनु पर्यो, स्लाइडर एम राखेका छौँ। एङ्गल केमा त लाइनमा, लाइनमा पनि पोइन्ट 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 कुनबाट त पहिला डिए, अर्को फेरि लाइन, लाइन कुन त अब फेरि यसमा ल्याएर यो लाइन कहाँ आएर बसोस् त, यो डिएमा बसेको एङ्गल एनक्यूमा आएर बसोस्। त्यसकारण हामी यहाँ पोइन्ट एन क्यू रोटेट हुने पोइन्ट कुन हो त? त्यो एङ्गल जहाँ छ त्यहीँ हो, जहाँ छ एङ्गल त्यहीँ रोटेट होस्। एङ्गल एमै छ, एमै रोटेट होस्। भेक्टरमा पनि स्लाइडर एम भेक्टर कहाँबाट कहाँ जाने हो त? अब यो जाने भनेको त एबाट क्यूमा हो, त्यसकारण क्यू डिफरेन्स ए। ल हेर्नुहोस् त कसरी बस्यो आएर। ल भइहाल्यो, यो एङ्गल आइहाल्यो, यतातिर आइहाल्यो। अब फेरि यसलाई ल्याउनु पर्यो यहाँ, यसैलाई
सर च्याटमा राखिदिनु नि त्यो चाहिँ।
ल दुईचोटि जान्छ, दुईटा हुन्छ त्यो, त्यसरी गर्दा। ल
तपाईँको त्यो एलाई अलिकति स्ल्यान्ट पार्नु त।
हजुर,
ए जुन ए पोइन्ट छ नि त्यसलाई अलिकति तल तानेर नि त्यो स्ट्रेट लाइन अलिकति बाङ्गो
ए जता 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 गरे पनि केही हुन्न सर, यता ल्याउनुहोस् है, ए
अलिकति बाङ्गो आयो क्या अहिले तपाईँको यो तरिकाले।
केही हुँदैन सर, जस्तो गरे पनि केही हुँदैन, जस्तो यसरी जान्छ। यो लाइनलाई यहाँ राख्नुपर्छ भने के छ सर, यतातिर ल्याउन पनि सक्छौँ हामी, यसलाई समाएर यहाँ ल्याउँ
मेरो ठ्याक्कै बसेन क्या लाइनमा,
होइन, यस्तो यस्तै यता ल्याए पनि हुन्छ, माथि ल्याए पनि हुन्छ, त्यो केही समस्या भएन। हामीले त यो कहाँ गएर यो लाइनमा बसेको साइड कुन साइडमा बसोस् भनेर कमान्ड गरेका छौँ नि सर, हो कि होइन? यो हो कि यहाँनिर हामीले यो ए लाइनमा यो बसेको यो लाइन यहाँनिर आएर बसोस् भनेका छौँ हामीले।
मेरो ठ्याक्कै स्ट्रेट लाइनमा बसेन।
सरले अरू केही कमेन्ट केही मिस्टेक भयो होला, केही पऱ्यो होला।
हजुर केही हेर्दैछु म, हेर्दैछु।
अब यसैलाई करेक्सन गरौँ, अर्को ल्याउँ। D1 गरेका थियौँ हामीले, दुई तिनवटा भएको छ, त्यही भएर यहाँ जिगज्याग अघि मैले कपी गर्दाखेरि अर्को पनि आएको छ। अब हामीले यो रेड भनेको त टी हो, यसको ठाउँमा टी राखौँ। टीमा एम एङ्गल कुनमा त अब कुनलाई त अब डिसी लाइन के पिक्यू, यसमा आउने डिसीको पिक्यूमा आएर बस्ने। पोइन्ट कहाँ हो त यो? यो म भने त सीमा हो, सीमा छ एङ्गल। भेक्टर कहाँबाट कहाँ जाने हो त? सीबाट क्यूमा जाने हो, क्यू माइनस सी। ल बसिहाल्यो। ल हेर्नुहोस्, यसलाई कन्ट्रोल सी गरौँ, यहाँ गएर राखिदिउँ, पेस्ट, कन्ट्रोल भी। ल हेर्नुहोस् त, यसरी नै यो साइड पनि गर्न सक्नुहुन्छ, म्यामले गरिसक्नु भएको छ, कति राम्रो है। यो त्यो अर्को गर्दा बित्तिकै यो गरिहाल्नु के म्यामले एकदम। ल
केही छैन, म सेयर गरौँ सर स्क्रिन?
गर्नु न, यो के भयो यो फेरि यो कहाँ मेरो कहाँबाट बिग्रियो भयो, यता यता गराउँदा यो यताको पो बिग्रेछ। यसलाई बस।
सेयर गर्नु सर, मैले स्टप गरेँ। ल ल, को को सरले गर्नुभयो अहिलेको? कतिजनाले गर्न सक्नुभयो? ल ल, खै चलाउनु त म्याम, के गर्नु भएको छैन? सुरु गर्ने हो। ल, ट्रान्सलेट अब्जेक्टमा रोटेट, अब्जेक्ट एङ्गल पोइन्ट। तपाईँको त्यो हरियो भनेको D1 D1 D1।
मलाई निलोलाई यहाँ ल्याउनु छ सर।
D1 हो सर तपाईँको, D1 ईश्वर सर, D1 हो तपाईँको, D1 छ कि सर?
D1 हालौँ सर।
D1 D अनि सिफ्टसँग माइनस हान्नुहोस्, सिफ्टसँग माइनस अनि 1। ल, एङ्गल, पहिला स्लाइडर राख्नुहोस्।
अनि एङ्गलमा के हालौँ सर?
स्लाइडर के छ? स्लाइडर
एन छ, एन यहाँ छ सर।
एन लेख्नुहोस्।
एन हो सर हाम्रो।
एन लेख्नुहोस्।
Slider N space
space angle लेख्नुहोस्। त्यो लाइन लाइन line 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 हो, हामीले एङ्गल बनाएको छैनौँ, लाइनमा गराउने हो।
एङ्गल के लिनु sir? Line line
फेरि लाइन हाल्नुहोस्, लाइनमा पोइन्ट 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 पोइन्ट, दुईटा पोइन्टहरू बिचको लाइन गर्ने हो हामीले।
लाइनमा चाहिँ कुन लाइन
पोइन्ट गर्नुहोस्, पोइन्ट कुन त अब डिए गर्नुहोस्, त्यहाँ तल बसेको एङ्गललाई डिएलाई एनक्यूमा ल्याइदिने। डिए
डिएलाई एनक्यूमा ल्याउनु छ होइन सर?
डिए डिए लेख्नु न, डी लेख्नु त्यहाँ, अनि ट्याब दिनुहोस्, ए लेख्नुहोस्।
के लेख्नु सर?
अब अर्को लाइनमा लाइन लेख्नुहोस्, फेरि ट्याब दिएर अब पोइन्ट पोइन्ट लिनुहोस्। अब एन एन लेख्नुहोस् त्यहाँ, एन क्यू लेख्नुहोस्। अब ट्याब दिनुहोस्, पोइन्ट ए हो, एमा रोटेट गर्ने हो।
हामी चाहिँ पोइन्ट ए लाई चाहिँ गर्न
ए ए गर्नुहोस्। अनि भेक्टरमा पहिला स्लाइडर एन दिनुहोस्, एन दिएर एन स्पेस, अब
भ्याक्टरमा के हाल्नु सर?
भेक्टर लेख्नु न, भेक्टरै लेख्नु। भेक्टर पोइन्ट लिनुहोस्, त्यही पोइन्ट लेखिदिनुहोस्।
भेक्टर पोइन्ट लेख्नु सर।
अब फेरि कोष्ट दिनुहोस्, कोष्ट दिएर पोइन्टलाई कोष्टभित्र राख्नुपर्छ, पोइन्ट दिएर। अब तपाईँले कहाँ जाने हो त? क्यू माइनस ए, एबाट क्यूमा जाने हो, क्यू माइनस ए
माइनस ए होला।
भइगयो। हेर्नु त कति राम्रोसँग गएर बस्यो।
यो चाहिँ मलाई नै फेरि किन आउँदैन, म चाहिँ त्यही चाहिँ गाह्रो मान्छे हो सर, जहिले मलाई गाह्रो भइरहेको।
गाह्रो नमान्नुहोस् सर, सजिलो मान्नुहोस् अनि बल्ल आउँछ। त्यो सजिलो मानेर हेर्नुहोस् त्यहाँ कसरी आयो त, त्यसको म्याथ हेर्नुहोस् है सर।
अब अर्को सीलाई पनि हाल्नु पर्यो होइन सर?
अब त्यहाँ त्यसको नाम के हो त्यो? यो रातोको नाम के हो त्यो? रातोको नाम ल्याउनु पर्यो, टी हो त्यो, टीलाई ल्याउनु पर्यो नि त, त्यहाँ अपोजिट साइड पो ल्याउनु पर्यो त।
टी लेख्नु पर्यो।
अब एङ्गल कहाँबाट त? अब एङ्गल हेर्नुहोस् है, त्यहाँ डिए छ भने अब डिसी राख्नु पर्यो, डी एको ठाउँमा सी राखिदिनुहोस्, एको ठाउँमा सी, अगाडि अगाडि केही गर्नु परेन।
डिसी हो सर?
डिसी यस्तो यस्तो यो एङ्गल योलाई यता बसाल्नु पर्यो कि। अब यसरी हेर्ने हो हामीले, यो साइडमा यहाँ ट्याक्क यसरी बसिएको छ नि यो सिधा रेखामा, अब यसलाई ल्याएर यतातिर बसालिदिने भन्ने हो। डी एको ठाउँमा सी लेख्नुहोस् न, पछाडि पछाडि एको ठाउँमा सी लेखिदिनुहोस् के, सी क्यापिटल सी लेख्नुहोस्। अब एनक्यूको ठाउँमा पिक्यू लेख्नु पर्यो, अब यतातिर बसाल्ने हो हामीले। अब त्यहाँ पी लेख्नुहोस्, एनको ठाउँमा पी लेख्नुहोस्, क्यापिटल पी लेख्नुहोस्, क्यापिटल पी, क्यापिटल क्यापिटल लेख्नु न पी,
लेखेँ, क्यापिटल नै हो।
अब पोइन्ट कुनमा हो त? सीमा हो, सी लेख्नुहोस्। हो, अब भेक्टर क्यू माइनस ए नभएर क्यू माइनस सी हो। भयो नि त? ल भयो।
भयो सर।
इन्टर गरिदिनुहोस्। त्यसरी नै अर्को अर्को साइडको ग्राफ पनि त्यसरी नै गराउनुहोस्। अब चलाउनुहोस् स्लाइडर, स्लाइडर चलाउनुहोस् अब। ल ल, यो तपाईँहरूलाई होमवर्क है। अर्को अर्कोको बनाउने, अर्को स्लाइड, अर्को साइडको मुभ गराउने तपाईँहरूले आफूले गर्ने। म्यामले गरिसक्नु भएको छ अघि नै।